सबैभन्दा धेरै चाहिँ सुदनको क्रियाकलापले गर्दाखेरि मान्छे डराएका छन्। अनि उता एनजिओसँग जोडिएको छ, त्यो एनजिओ बारबारा फाउन्डेसनसँग फ्री तिब्बतसँग जोडिएको छ। अनि उसले के गरिरहेको छ भने तमाम डाटा लिइरहेको छ। आन्दोलनको दिनमा ऊ के गर्न आएको छ? पानी बाँड्न आएको छ। जेन्जी सेन्जी जान्दिनँ, म यहाँ सहयोग गर्न आएको, भिडियो छँदैछ एकदम रिसाएर हेर्नुहोस् है त्यो।
छ छ छ त्यो अँ अँ अँ
त्यसपछि अर्को दिनको पत्रकार सम्मेलनमा निरो निरो चुप्ला त्यहाँ नबोल बस, हेर्नुहोस् उहाँको गतिविधि।
उम्,
अनि फेरि कतिपय ठाउँमा जब उहाँलाई अप्ठ्यारो पर्यो नि, अप्ठ्यारो परेको बेला चाहिँ म जेन्जी सेन्जी जान्दिनँ, म भोलिन्टियर हो भन्ने। जब सप्ठ्यारो परुन्जेल चाहिँ उहाँले के गर्ने त भन्दाखेरि तपाईँको सैनिक मुख्यालयले पनि उहाँलाई नै विश्वास गरेको छ, त्यहाँ पनि उडिल गर्न जाने। सुशीला कार्की अहिले पनि रहस्यमय पात्र छ।
उम्,
बालेनजीले प्रस्ताव गरेको, सबैले खोजेको बालेनजीलाई हो, पहिलो खोजेको त उहाँलाई हो नि त, तर उहाँ सुशीला कार्की आउनुभयो।
उम्, हो बालेन हो, बालेन हो।
सुदन गुरुङ भनेको जेन्जी मात्र, जेन्जी हो भन्नु नै गलत हो नि। 38 वर्ष 37 वर्ष मान्छे कसरी जेन्जी हुन्छ हो पान्न।
उमेरले 38 वर्ष गएको पानी बाँड्न नेता जेन्जीको सुदन गुरुङको संरक्षक अभिभावक भनेकै गृहमन्त्री ओमप्रकाश अर्याल हो अहिले।
अनि ऊ सरकारबाट एक नम्बरमा।
राजनीतिक विश्लेषक अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, अस्ति पनि हामीले कुराकानी गऱ्यौँ पछिल्ला सन्दर्भहरूमा केन्द्रित रहेर, त्यस पछाडि पनि नयाँ घटनाक्रमहरू भइराखेको छ, डाक्टर साहबले हेरिरहनु भएको छ। सरकार चाहिँ निर्वाचन गर्नेतिर हो कि नगर्नेतिर गएको हो कि अथवा दलहरूको मुड या जसरी अगाडि बढिरहेछ एउटा आकार लिइसक्नुपर्ने होइन डाक्टर साहब? यत्रो परिवर्तन अथवा यो पछाडि जुन हुनुपर्थ्यो त्यो एउटा सपाट क्लियर पिक्चर त अझै पनि देखिएको जस्तो लाग्दैन। डाक्टर साहबले कसरी हेरिरहनु भएको छ?
यस्तो हुन्छ, तपाईँको यो राजनीति परिवर्तनपछि यो खालका राजनीति परिवर्तन जस्तै तपाईँ 7 साल, 17 साल, 36 साल, 46 साल अथवा 72 73 भन्नु, 62 63 भन्नुहोस्, यी सबै परिवर्तनपछि हेर्नुभयो भने तपाईँले तुरुन्तै आकार चाहिँ लिएको हुँदैन, केही अलमल चाहिँ परेकै हुन्छ।
हजुर।
त्यसकारण यसमा पनि सरकार चाहिँ अलमलमै परेको छ। तर ती अघि मैले भनेको र यो चाहिँ अलिक फरक प्रकृतिबाट बनेको हुनाले गर्दाखेरि पनि अहिले चाहिँ जुन अहिले तपाईँ चुनाव गर्नेतिर कि नगर्नेतिर भन्नुभयो भने कता छ भन्ने कुरो उसलाई नै पनि म कता जाँदैछु भन्ने कुरो खासै थाहा भए जस्तो देखिँदैन होइन। र हामीले अस्ति पनि भन्यौँ, उसको पहिलो उद्देश्य भनेको चाहिँ शान्ति सुरक्षा कायम गर्ने र चुनाव गर्ने दुईवटा चाहिँ उसले देख पाएको म्यान्डेट हो। त्यो दुईवटा गऱ्यो भने सरकारसँग हामीले धेरै ठुलो विकास गरेन यसको पालामा भनेर हामीले त्यहाँ गुनासो गर्नु पनि हुँदैन भन्ने ढङ्गले जुन हामीले कुरा गरेका थियौँ, अहिले पनि म त्यहीँ छु। तर अहिले पछिल्लो अवस्थामा चाहिँ के देखेँ भने सुरुमा बनेको दिनमा हामीले त्यस्तै बेलामा नै छलफल गरे जस्तो लाग्छ, त्यो बेलामा ठिकै जस्तो पनि थियो, आकारै लिन सक्छ जस्तो पनि देखिन्थ्यो।
हो
अर्कोतिर त्यो बनोट हेर्दाखेरि र पात्रहरू हेर्दाखेरि आँच कमै पनि गर्न सकिन्थ्यो, दोधारमै थियो भने अब अहिले चाहिँ लगभग लगभग अब चुनाव भन्दाखेरि पनि सरकार अरू चिजमै बढी अल्मलियो कि जस्तो देखिन्छ क्या। चुनाव गर्ने भन्दा अरू उसले गरेका गतिविधिहरू काम कारबाहीहरू हेर्दाखेरि चाहिँ यो चुनावभन्दा अन्तै जान खोजेको जस्तो देखिन्छ।
हो, त्यो त्यही त सबैभन्दा पहिलो कुरा चाहिँ कुनै पनि सरकारको, अब यो त अन्तरिम सरकार हो, एउटा विशेष परिस्थितिबाट निर्माण भएको सरकार हो होइन, उसले आफूलाई चाहिँ कहाँ केन्द्रित गरिराखेको छ भन्ने कुराले परिणाम दिन्छ कि दिँदैन भनेर एउटा साधारण अनुमान गर्न सक्ने कुरा भयो।
हो
एउटा परिस्थिति निर्माण भयो र यो सरकार बन्यो, त्यहाँ आवश्यकताको सिद्धान्त भनेका छन्, के के भनेका छन्, जे होस् चुनाव गर्ने भन्ने सरकारको कुरा छ, गर्नुपर्ने पनि त्यही हो। तर सरकारको काम कारवाही तौर तरिका हेर्दाखेरि चाहिँ चुनाव गर्नेतिर अगाडि बढिरहेको छ कि नगर्नेतिर अगाडि बढिरहेको छ भनेर एउटा सामान्य मान्छेले अनुमान गर्दा बुझ्न सक्ने विषय चाहिँ कसरी हुन्छ डाक्टर साहब?
होइन, अब मलाई चाहिँ हो, मलाई के लाग्छ भने निर्वाचन आयोगले सूचना निकालेको हेर्दा चाहिँ चुनाव होला कि भन्ने जस्तो पनि कसैलाई लाग्न सक्छ।
हो
तर मैले त्यो दिनदेखि अहिलेसम्मका गतिविधि सरकारका, अब राजनीतिक दलहरूका पनि गतिविधि भन्नुपर्छ यहाँ, उनीहरूलाई अछुतो किन राख्ने, उनीहरूले पनि गतिविधि गर्न सुरु गरिसकेका छन्।
हो
र जनतामा जुन अशान्ति र जुन शान्ति सुरक्षाप्रति जनता जुन अहिले त्रसित अवस्थामा मैले भेटेँ, दुईवटा भ्रमण तपाईँलाई पनि थाहा छ त्यो कुरा, ती सबै कुराहरू हेर्दाखेरि मलाई लाग्छ 90% प्रतिशतमै, म गणितको विद्यार्थी, तपाईँले प्रतिशतमा सोध्नुभयो भने अर्थशास्त्र र गणितको विद्यार्थीको भएको हिसाबले 90% हाराहारीमा चाहिँ चुनाव हुने सम्भावना चाहिँ मैले एकदमै कम देखेको छु।
हो हो हो।
अब 10% जता पनि हुनसक्छ।
त्यो चाहिँ कसरी डाक्टर साहब? हामीले 90% चाहिँ चुनाव हुँदैन भनेर भन्ने आधार के छ?
यस्तो छ म
निर्वाचन आयोगले निर्वाचनको तालिकै सार्वजनिक गरिसक्यो, एउटा केही एउटा त्यसको हुइम ल्याउन त खोजेको देखिन्छ, तर फेरि वातावरण चाहिँ बनेको छैन डाक्टर साहब।
हो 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 मैले देखेको चाहिँ किन छैन भन्नुहुन्छ भने अघि नै पनि मैले अलिकति निवेदन गरेँ, हामीले जुन उद्देश्यले यो सरकारको निर्माण नेपाली जनता नै भनौँ एकछिनलाई, नेपाली जनताहरूले गरे वा हाम्रा चाहिँ कलिला बालबालिकाहरूको बलिदानको बावजुदमा जुन सरकार बन्यो त्यो बनिसकेपछि निर्वाचन हुनुपर्छ, हुन्छ भन्ने अपेक्षा राख्नु पनि पर्थ्यो, सबैले सहयोग पनि गर्नुपर्छ भन्ने कुरा हो।
त्यस्तो एउटा मेन्टालिटीको पनि कुराकानी हुन्छ नि त।
तर के भयो त भन्दा सरकार चाहिँ अहिले तपाईँले हेर्नुभयो भने पपुलारिजममा नै बढी हराएको जस्तो, व्यस्त भएको जस्तो देखियो। अर्को कुरा तपाईँ त्यो मन्त्रीहरू जुन छनौट प्रक्रिया छ, प्रधानमन्त्रीदेखि तपाईँ यता आउनुभयो भने प्रधानमन्त्रीदेखि यता आउँदाका जुन जुन खालका चाहिँ ती पात्रहरू देख्नुभयो, त्यो पात्रहरू र उनीहरूले पछिल्लो अवस्थामा गरेका गतिविधि हेर्नुभयो भने पनि चुनाव हुँदैन। किनभने तपाईँ कुनै पनि त्यहाँ भएको एउटा पनि हाम्रो जुन 28 वर्ष मुनिको वा जेनजी समूहको वा उसले पठाएको प्रतिनिधिसम्म छैन। र यो कुरा चाहिँ के हो त भन्दा केही असन्तुष्टहरू वा केही मुभ गरिएका चलाइएका मान्छेहरूले हामीले पठाएको भन्लान्, यहाँ त दिनको एउटा ग्रुप जेनजी निस्किरहेको हुन्छ, बिचराहरू जो आन्दोलनको योजना त्यो जुन मुभमेन्टको योजना बनाए, जसले जसको चाहिँ मृत्युवरण गरे, जुन अहिले पनि घाइते छन्, जसको परिवार त्यो अवस्थामा छ, उनीहरू आफ्नै समस्यामा छन्, आफ्नै घाइते आफ्नै परिवारको समस्या समाधान गर्नैमा छन्। अब बाँकी यति ग्रुप जेनजीहरू निस्किरहेको अवस्था छ, यहाँ त पार्टी पार्टीका जेनजी निस्किन थाले, तराईतिर निक्लेको छ। अनि अब त्यो असली जेनजीको प्रतिनिधि पनि एउटा नहुने, बाँकी सबै अब कताबाट आएको हो, लगभग फाउन्डेसनतिरबाट आएको भन्ने कुराहरू आइराखेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि त्यो छनौटको प्रक्रिया र उनीहरूको गतिविधि मैले तपाईँलाई भने, उनीहरूको गतिविधि तपाईँले हेर्नुभयो भने पनि निर्वाचन जस्तै तपाईँ अहिले भर्खरैको कुरा गर्नुभयो भने जुन तपाईँले अर्को सत्य कुरा के हो भने अहिले जुन देखिएका जति नयाँ र पुराना शक्तिहरू छन् सबैलाई सहकार्य गरेन भने कतिलाई लाग्न सक्छ, के लाग्छ भने यो गलत कुरा आइरहेछ भन्ने लाग्छ। तर रियालिटी चाहिँ म के भनिदिन्छु भने अहिले तपाईँले जनताले चुनेर पठाएका प्रतिनिधिहरू जुन जनप्रतिनिधि भर्खरै त्यो डिजल्भ भयो पार्टीहरू, त्यो सबैलाई चाहिँ तपाईँले बाहिर राखेर वा उसलाई चाहिँ म्यासेकर नै गरेर कसरी निर्वाचन हुन्छ के? त्यसकारण सरकारले त्यो पक्षसँग छलफल गर्न सकेको अवस्था पनि छैन।
अहिलेसम्म कुनै दलहरूसँग औपचारिक रूपमा कुनै संवादको सुरुवात सरकारले गरेको छैन।
काहीँ कुनै दलहरूले अहिले त्यस्तो देखिँदैन। केही केही दलहरूले चाहिँ यही हो मौका, अलिक साना मसिना दलहरूले चाहिँ यही हो मौका, यो मौका छोपेर ठुला दलहरू लगभग अब सिद्धि नै सके, पाखै लागे, अब म नै ठुलो हुन्छु भन्ने ढङ्गले निर्वाचनमा भाग लिन्छु नै लिन्छु भनेर कसिएको देखिएको त्यो सेकेन्डरी पाटो हो। तर जनताले अहिलेसम्म पट्याएका चुनाव योभन्दा पछाडि होला टोटल्ली एउटा पनि पार्टीको एकजनाले पनि नजित्ला, त्यसपछिलाई अर्को शक्ति पलाउला, हामीले त्यसलाई नै मान्ने हो। तर अहिलेको रूपमा त जनप्रतिनिधि तपाईँले हेर्नुहुन्छ पार्टीका मान्छेहरू बढी छन्, तर कुनै पनि पार्टीलाई सहकार्य नगर्दाखेरि त्यो कुनै पनि पार्टीले राजनीति मतलब चुनावमा अथवा भाग लिएन भने निर्वाचन हुन्छ कसरी? एक दोस्रो चाहिँ त्यही दिन नेपाल बन्दको घोषणा गरिदियो भने निर्वाचन हुन्छ कसरी? विगतमा त हामीले देखेका छौँ नि। अनि त्यसपछि हो
भने एउटा वातावरण बन्नु पर्यो, सबै राजनीतिक दलहरू, नागरिक समाज, प्रेस, सबै यता सुरक्षाका कुरा, मनोवैज्ञानिक कुरा, सामाजिक कुरा, धेरै कुराहरूको चाहिँ संयोजनबाट या त्यो एउटा मनोविज्ञान निर्माण भए पछाडि मात्र चुनावमा जान्छ।
हो म हो अब हो
तर यहाँ त एकपक्षीय घोषणा गरेको छ, संवादको कुराकानी छैन, केही छैन, चारजना चार पक्ष चारतिर नाचिरहेको छ, आफ्नो डम्फु बजाइरहेछ, अनि कसरी चुनाव हुन्छ त सर?
हो म त्यहाँ आउन खोजेको थिएँ, म हो त्यही भएर हुँदैन।
अब ओ
म त्यहाँ के आउन खोजेको थिएँ भने यो सबैलाई मिलाउनु त अभिभावक हो। हाम्रो घरमा पनि एकजना बुवासँग छोराले एउटा चिज माग्छ, छोरीले अर्को चिज माग्छ, त्यसको ठ्याक्कै उल्टो अर्को छोराले मागिरहेको हुन्छ होइन, त्यो मिलाउने काम बाउको हुन्छ भनेको जस्तै यो सबै मिलाउने काम सरकारको हो। सरकारले यसलाई यसरी मिलाउनु पर्थ्यो कि अहिलेसम्ममा त्यो जुन राजनीतिक दलहरूलाई सहकार्य गरेर, मतलब राजनीतिक दलकै मात्रै सबै क्रियाकलाप त राम्रो छन् हामीले कहिले पनि भनेका छैनौँ नि त। जस्तै विगतमा उनीहरूबाट पनि गए, सबै गल्ती उनीहरूले गरेनन्, तर उनीहरूबाट भएका गल्तीको कारणले पनि यो परिणाम र जेनजीले यो अवस्था ल्याउनु पर्ने अवस्था आएको त हो नि त। त्यसले गर्दा उनीहरू पनि सुधार्नु पर्छ, सुध्रेर चुनावमा आउनुपर्छ, नत्र उनीहरूलाई पनि सजिलो त हामीले देखिराखेँ, मैले देखिरहेको छैन। तर त्यो सुध्रेर आऊ भन्नको लागि पनि अथवा यस्तो यस्तो खाल तरिकाले चुनाव जाउँ, कसरी जाउँ भनेर उनीहरूलाई एक किसिमले न्युट्रलाइज गर्नको लागि पनि त सरकारले वार्ता त गर्नु परेन अहिलेसम्म भने।
जम्मा 5 महिनाको समय पनि छैन।
हो हो
अहिले हामी कुराकानी गर्दै गर्दाको अवस्थामा 5 महिनाको समय पनि बाँकी छैन। निर्वाचन यदि घोषित मितिमा भयो भने समयको हिसाबमा यत्रो टाइट छ र वातावरणको हिसाबमा चाहिँ अलिकति पनि त्यो दिशातर्फ अग्रसर भएको आभास महसुस गर्नु पर्यो नि त मान्छेले, होइन, जनताले।
हो होइन, सरकारी तर्फबाट मैले चाहिँ देखेको छैन, मैले सरकारी तौरबाट चाहिँ देखेको छैन।
त्यो तपाईँले देख्नु भएको छैन, होइन, त्यो महसुस गर्ने। त्यसमा एउटा प्रश्न उठ्छ, साँच्चै सरकार चुनाव गराउने मिति त तोकेको छ, तर भित्री रूपमा चाहिँ चुनाव गराउनेतिर छ कि नगराउनेतिर छ त?
होइन, अहिले त्यो यस्तो छ, त्यसो यसमा दुईवटा कुरा छ।
जनताले बुझ्नुपर्ने कुरा क्या अहिले सर?
एउटा कुरा चाहिँ ऊ आफै डिक्लेयर भएको छ जस्तो लाग्दैन मलाई, होइन? चुनाव गराउँदा उसलाई फाइदा हुन्छ कि नगराउँदा फाइदा हुन्छ, उसले त चुनाव घोषणा गरेर बाहिर पठाएपछि ऊ क्यालकुलेसन गर्दै होला जस्तो लाग्छ मलाई झट्ट हेर्दाखेरि के। अब चुनाव तपाईँ यो मात्रै सरकारको होइन, अधिकांश सरकारहरूको कस्तो हुन्छ भने यो चुनावमा जान हामीलाई कति फाइदा हुन्छ भनेर नै गएका हुन्छन्। फेरि यसलाई मात्रै दोष त म दिन्न, योभन्दा अगाडि पनि हुने गरेको त्यही हो, यिनीहरूले सिकेको पनि त्यही त हो नि। त्यसले गर्दाखेरि अहिले ऊ के गर्दै होला भने त्यो क्यालकुलेसन गर्दै होला, त्यसले गर्दा पनि उसको मनमा चाहिँ यो क्लियर भएको छ जस्तो मलाई चाहिँ लाग्दैन है। उसको मनको कुरा चाहिँ मलाई त्यसरी लाग्छ।
सर अब यहाँनिर अहिलेसम्म विशेष त अब नयाँ पार्टी खुल्ला के होला, तर हामीले अहिले हेर्दा त हिजो भएकै पार्टीहरूको आलोकमा रहेर विश्लेषण गर्ने होइन। काङ्ग्रेस सबभन्दा ठुलो दल थियो, एमाले थियो, माओवादी थियो, रासोपा थियो, राप्रपा थियो, मधेसवादी थिए, खात्रा खुत्रो यस्तै चिजहरू थिए।
हो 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 हो।
अब नयाँ परिवर्तनपछि नयाँ पार्टी खुल्ला नखुल्ला के होला एउटा कुरा भयो। दलहरूको मनोविज्ञानको हिसाबमा हेर्दा ठ्याक्कै माओवादीले त निर्वाचनमा जाने हामी तयार छौँ भन्ने खालको कुरा पनि गरेको छ क्यारे होइन, प्रचण्डले त्यो कुरा गरे माओवादीले। तर काङ्ग्रेस एमालेको मुड अहिले चुनावमा जाने जस्तो देखिन कि कहाँनिर अलिकति डिलेमा जस्तो दोधार देखिन्छ भने के गर्ने त, आन्दोलनमा जाने कि संसद पुनर्स्थापनाको बाटोमा जाने कि या निर्वाचनमा जाने कि के गर्दा कसो होला भन्ने अलिकति रुमलिएको जस्तो एउटा क्लियर चित्र पिक्चर चाहिँ बनि नसकेको जस्तो पनि देखिन्छ, विशेष त काङ्ग्रेस एमालेको। त्यो मुड तपाईँले कसरी हेर्नु भएको छ? काङ्ग्रेस एमाले जहाँ चुनावमा जान तयार छन् त आज?
यस्तो छ, यस्तो छ। अघि तपाईँले एउटा कुरा छुस्छ भन्नुभयो, जुन संसद पुनर्स्थापनाको कुरा गरिरहेछन् उनीहरूले, उनीहरूको पहिलो मुड चाहिँ मैले संसद पुनर्स्थापनातिरै देखिरहेको छु क्या, काङ्ग्रेस र एमालेको उनीहरूको चाहिँ, किनभने उनीहरू नै सबैभन्दा ठुलो पार्टी भएपछि त संसद पुनर्स्थापना गर्यो भने त उनीहरूलाई फाइदा त आखिर उनीहरू ठुल्ठुला पार्टी हुन्, त्यो अर्थमा पनि उनीहरूलाई चाहिँ संसदै पुनर्स्थापना गर्न लागेको छ।
हो, काङ्ग्रेस र एमालेको मुड चाहिँ ए
अर्को चाहिँ उनीहरूले यो संसद विघटन असंवैधानिक भयो भनिरहेको सन्दर्भमा त्यसलाई संवैधानिक ट्र्याकमा ल्याउनको लागि पनि उनीहरूले त्यो भनेको जस्तो लाग्छ मलाई। त्यसले गर्दा उनीहरूको पहिलो अहिलेसम्म सकिन्छ भने कानुनी रूपमा गएर यसलाई पुनर्स्थापना नै गर्ने, किनभने संविधान मान्ने हो भने त तपाईँ संसद त विघटन हुनै सक्दैन, प्रधानमन्त्री दुईटैको बाहेक मिल्दैन।
ठ्याक्कै संविधान बमोजिम हेर्ने हो भने मिलेन, तर संविधानको मात्र कुरा गर्न पनि मिलेन। यो त परिवर्तन क्रान्तिबाट भएको विद्रोहबाट आएको चिज हो नि त, फेरि अरू सामान्य अवस्थाको आँखाले विश्लेषण गर्न त मिलेन नि त सर यहाँनिर अहिले।
हो हो हो, मिलेन। अब मैले सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई लागिराखेको यही हो, यहाँनिर जस्तै त्यसो हो भने यो संविधान अहिले किन जारी छ? यो संविधान अनुसार प्रत्यक्ष कार्यकारी हुँदैन भनेको छ, किन प्रत्यक्ष कार्यकारी नहुने अवस्थामै जान्छ? प्रत्यक्ष कार्यकारीको माग त जेएनजीको हो नि त, तर त्यो किन भएन त संविधानले रोक्यो भन्ने त, राष्ट्रपति किन राखेको त संविधानले रोक्यो भन्ने, त्यो त होइन नि। त्यसले गर्दाखेरि कुन उनीहरूलाई सजिलो परेको कुरा चाहिँ अथवा जेएनजीलाई अप्ठ्यारो पार्ने कुरामा अथवा उनीहरूलाई गुमरामा राख्ने भन्छु म त, अब त्यो पार्ने कुरामा चाहिँ संविधानले दिँदैन भनेर नगर्ने, अनि त्यसपछि सुशीला कार्की आउनेमा चाहिँ संविधानले दिने, त्यस्तो हुँदैन नि त।
संविधानको व्याख्या पनि आफ्नो अनुकूलतामा भइराखेको छ होइन?
त्यति मात्रै होइन नि त, तपाईँले कोठ्याउनु हो, मैले भन्ने हो, यो बजारमा आइसकेको पनि कुरा हो र रियालिटी पनि हो। तपाईँको धारा 132 मा प्रष्ट ढङ्गले के भनेको छ भने, पहिला अन्तरिम संविधानमा पनि थियो, अहिले पनि त सरक्कै छ।
हो,
तपाईँको यो चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छे निश्चित ठाउँहरू अथवा एक दुई ठाउँ बाहेक अहिले उहाँ गएको पदमा जान पाइँदैन भनेर निर्णय भएको छ। अझ उहाँ त के हो भने त्यसको हुनु हुँदैन भन्ने पक्षमा लड्ने एउटा चाहिँ न्यायाधीश हो नि त, त्यस्तो होइन
त्यो त कति छ कति छ नि सर। समय प्रधानमन्त्री जन्माउने धारो 76 76बाट जन्मेको छैन, धारा 61बाट जन्मेको छ, त्यो त अर्कै कुरा भयो त।
हो होइन। म त्यता म गइनँ, मैले खालि सुशीलाजीको मात्रै कुरा गरिरहेको छु।
हो हो,
त्यति भन्ने मान्छे अनि उहाँ नै धारा मिचेर आएर चाहिँ कुन धाराले उहाँलाई बनाएन आउने, अनि आएर चाहिँ उहाँ संविधानले अरू काम गर्न आफूलाई सजिलो हुने चाहिँ दिन्छ संविधानले, अनि अरू चाहिँ दिँदैन भन्न भएन नि त।
प्रधानमन्त्री
उहाँले जेनजीले भनेको जस्तो त्यो संसद के अरे संविधान पनि हटाउनु पर्यो, राष्ट्रपति पनि हटाउनु पर्यो नि त, त्यसो हो भने त। त्यसले गर्दा मैले के भनिराखेको भने उहाँभन्दा म कानुनको ज्ञाता चाहिँ होइन, पढेर बुझ्ने मान्छे चाहिँ हो। दुईवटा दोहोरो रोल चाहिँ हुनु भएन, एउटा हुनु पर्यो जे हुन्छ। अथवा अझै भनौँ जेनजीले अथवा आन्दोलन गर्ने पक्षले जे माग राखो, यहाँ ओरिजिनल जेनजी र म अर्को देखाइएको बनाइएको जेनजी दुईवटा छ है, म ओरिजिनल जेनजीको कुरा गर्दैछु जसले योगदान गरे, उनीहरूको माग अनुसार गर्नु पर्यो, उनीहरूको माग के हो त भनेर। अर्को कुरा तपाईँलाई अझै भनिदिन्छु, मसँग हरेक भिडियो क्लिप छ, तपाईँले पनि हेर्नु भएको छ। सुशीला कार्की हाम्रो चोइस होइन, 71 वर्षको मान्छेलाई हटाएर 73को मान्छे 73 वर्षको ल्याउने हाम्रो चोइस होइन भनिरहँदाखेरि अनि त्यो जबरजस्ती आउनुभयो भनेपछि त्यो आउने प्रक्रिया त के, कानुन त के, जेनजीले पनि रुचाएको अवस्था चाहिँ होइन होला। अहिले कसैले दुई चारजनालाई मिलाइदिएर एकमुख बनाइदिए त्यो अर्कै कुरा हो, मिलाउनेले त मिलाइदिन्छ नि त। तर रियालिटीमा त्यो होइन। त्यो कारणले गर्दाखेरि पनि यहाँनिर यी यी हो पाक्दैछ हो।
भनेको केही न केही खिचडी अझै पनि पाक्दैछ होइन सर? खिचडी पाक्दैछ अझै पनि।
यो परिवेशले गर्दा पनि चुनाव हुन तपाईँ हामीलाई पत्याउन गाह्रो भयो क्या। सुशीला कार्की दोहोरो तेह्रो त्यो भूमिका गर्ने तरिकाले गर्दा उहाँले चाहिँ अनि कानुनको अपव्याख्या गर्नु भने व्याख्या चाहिँ कसले गर्छ त यहाँ?
यति जिगज्याग छ, यति जिगज्याग छ। संविधानको धारा सर 132 को कुरा गर्नुभयो, त्यसमा त लेखेरै सर्वोच्चका पूर्व प्रधान न्यायाधीश या पूर्व न्यायाधीश भएका मान्छे निश्चित पदभन्दा बाहेक त्यो मानवाधिकार आयोग यता जान मिल्छ, तर त्योभन्दा बाहेक त नियुक्ति नै हुन मिल्दैन भनेर तोकेकै छ,
होइन, त्यस हो। अनि ओमप्रकाश अर्याल र उहाँ नै होइन त मुद्दा बोकेर हिँड्ने भने, लेख्ने नै उहाँ होइन भने, राष्ट्रपति कहाँ लेखेर पठाउने नै उहाँहरू होइन भने।
त्यो लेखेको छ। त्यो गर्नै मिल्दैन भनेर फैसला गर्ने सुशीला कार्की नै हो, मुद्दा हाल्ने ओमप्रकाश अर्याल नै हो, तर अहिले उहाँहरू नै हुनुहुन्छ। यो त समय समयको खेल रहेछ
तपाईँ भन्नु न, त्यो लेखेर पठाउने ओमप्रकाशजी र राष्ट्रपति कार्यालयमा पठाउने उहाँहरू नै दुईजना होइन, प्रधानमन्त्री र गृहमन्त्री, अनि उहाँहरू नै आउन त मिलेन नि, अरू त्यत्रो पात्र कोही त थिएन नि त।
सर। त्यसो भए काङ्ग्रेस र एमाले चाहिँ सक्दा संसद पुनर्स्थापना गर्ने बाटोतिरै छन् होइन त?
हो, मेरो यसो मनस्थिति बुझ्दा होइन, चुनावबाट डराएरै भएको छ नि त म भन्दिनँ होइन।
चुनावमा जाने मुडमा उनीहरू छैनन्।
अब त्यो चाहिँ सरकारको भूमिकामा भर पर्छ। तपाईँलाई मैले व्यक्तिगत रूपमा चिन्दा पनि मलाई त म चिन्ने नै भइहालेँ।
ओ ओ ओ
हामी चाहिँ चुनाव होस् है भन्ने पक्षमा छौँ होइन।
ओ
विविध कारणले चुनाव हुनुपर्छ। अब चाहिँ पहिला पनि संसद विघटन भएकै हो, अब होस्, अब चुनाव होस्, नयाँ मेन्डेट आओस्, नयाँ जेनेरेसन पनि यत्रो आयो भन्नेमै छौँ हामी। त्यसकारण पनि चुनावको वातावरण बनाऊ भन्ने हिसाबमा हामी यत्रो छलफल गरिरहेछौँ। चुनावको वातावरण बनाउने हो भने त सरकारले सबैभन्दा पहिला चाहिँ जो चुनावमा आउन चाहिरहेको छैन त्यसलाई चुनावमा आउने वातावरण मिलाउनु पर्यो नि त। ऊ कसरी चुनावमा आउँछ? किन पनि त्यो हो त भन्दाखेरि अहिले चाहिँ एउटा गौरीबहादुर बुढाथोकीको आयोग बनाएर त्यसले छानबिन त गरिरहेछ त। त्यसले रिपोर्ट ल्याइसकेपछि चुनावभन्दा अगाडि नै रिपोर्ट आयो भने त्यो रिपोर्टले दोषी ठहरायो र त्यसलाई सरकारले अथवा जुन जुन संवैधानिक पक्षले त्यसलाई दोषी नै ठहरायो भने ऊ चुनावमा भोलि भाग लिन पाउँदैन। बाँकी त पार्टीहरूको चुनावमा भाग लिएला नि त, सबै नै अपराधी त होइन होला पार्टीका मान्छे।
तर सर यदि संसद पुनर्स्थापना गर्ने या अरू बाटोतिर चाहिँ मूल दलहरू भनौँ न, मूलधारका दलहरू अथवा महत्त्वपूर्ण दलहरू जो पहिलो दोस्रो शक्ति भएका काङ्ग्रेस एमाले नै त्यो बाटोमा गए फेरि पनि भने त अर्को दुर्भाग्यको नजिक हामी हुँदैनौँ र सर?
हो हो हो
किन अहिले त कम्तीमा यत्रो आन्दोलनको सम्मानका लागि भयो भने त हामी चुनावमा जान पर्यो। यत्रो विध्वंस त वास्तविकता हो नि त, यत्रा मान्छेहरू उठेका त सत्य कुरा हो नि त।
हो हो म हो मैले तपाईँलाई के भने भर्खरै भने आन्दोलनमा जसले शहादत प्राप्त गरे, जो पीडित छन् उसको त एक नम्बरको स्पिरिट त चुनावै हो। पहिला त अर्कै थियो भनौँ न, सुशासनका कुरा थिए, भ्रष्टाचारका कुरा थिए होइन, त्यो सामाजिक सञ्जाल।
तर परिस्थिति बदलियो, परिस्थिति बदलियो, नयाँ आयाममा प्रवेश गर्यो क्या परिस्थिति चाहिँ।
अब परिस्थिति परिवर्तन भर्दै आइसकेपछि अब चुनावमा जाने सबभन्दा पहिला यहाँ अरूले अरूको इच्छा के हो त्यो पछिको कुरा हो, जनताको इच्छा त सबैको बुझ्न पर्यो, एक्लै हिँड्ने कुरो त होइन। तर प्राइमेरी पहिलो कुरा चाहिँ त्यो जो आन्दोलनमा असर परे, साँच्चीकै आन्दोलनमा आए, उनीहरूको पहिलो कुरा हुन्छ उनीहरूको चुनाव गर्ने। दोस्रो कुरा मलाई लाग्छ अधिकांश नेपाली जनताहरूलाई पनि चुनाव चाहिएको पनि छ जस्तो लाग्छ क्या मलाई। र दलहरूलाई पनि के बिग्रो त, दलहरूले पनि आफ्नो यो चाहिँ यस्तो बदलिँदो परिवेशमा आफूले पनि चुनाव गरेर आफ्नो अब्बलता देखाउने मौका हुन्छ। त्यो पाटोमा हामीले डिबेटै गरेका छैनौँ नो भनेर, गर्नै पर्छ भने हामी दबाब दिउँ, तर हामीले दिएको दबाबले मात्रै त पुग्दैन नि। कार्यान्वयन गर्ने पक्षमा त को छ त भन्दा सरकार छ। त्यो भूमिका चाहिँ कसले बनाउनु पर्यो त? सरकारले बनाउनु पर्यो। सरकारले कसरी बनाउनु पर्यो त भन्दा नम्बर एकमा चाहिँ पहिला चुनाव गर्नेहरूसँग अथवा जेनजी जुन ओरिजिनल जेनजी छ उनीहरू र सरकार पक्ष मिलेर चुनाव गर्ने, राष्ट्रपति सहित एउटा चुनाव गर्ने वातावरण मिलाउनु पर्यो नम्बर एक, उहाँहरू बिचमा एक मना हुनु पर्यो। दोस्रो कुरा चाहिँ अहिले जुन सुरक्षा निकायहरूको जुन मनोबल घटेको छ, किनभने चुनावमा त सुरक्षा निकाय सुरक्षा त लिएर जानुपर्छ, त्यसकारण त्यो जुन मनोबल घटेको छ त्यो मनोबल बढाउनुपर्छ दोस्रो। तेस्रो कुरा के छ, सबभन्दा खतरनाक छ तेस्रो कुरा चाहिँ अहिले के भइरहेछ भने यति धेरै चाहिँ तपाईँको अहिले पनि लगभग 5700 6000 जति कैदीहरू अहिले पनि बाहिर छन्, प्रहरीको युनिफर्म लुटिएको छ, अनि त्यसपछि गन पनि लुटिएका छन्, गोलीहरू पनि लुटिएका छन्। अब हेर्नुहोस् चुनावमा सबभन्दा खतरा के हुन्छ तपाईँलाई भनौँ, अब त्यही पुलिसको युनिफर्म लगाएर, किनभने त्यहाँ भित्रका अपराधीहरू त गोली चलाउन जान्दछन् अथवा उनीहरूले गोली चलाउने मान्छे ल्याउन सक्छन्, अनि ती अपराधीहरूले पुलिसको ड्रेस लाएर लिएर आएर गोली चलाइदिए भने त अनि नरसंहार हुन्छ हुँदैन नेपालमा, त्योभन्दा ठुलो हो।
ओ हो हो हो
त्यो विषयमा सरकारको सोचाइ के हो त? त्यसकारण त्यो कुरालाई पनि व्यवस्थापन गर्नुपर्छ सरकारले, चुनावको वातावरण मिलाउने हो भने। म यहीँ कुरामा अर्को प्रसङ्ग जोडिदिउँ। अहिले विभिन्न पक्ष पार्टी लगायतका अरूले विभिन्न पक्षले सडक नारा जुलुसको सम्भावना मैले देखिरहेको छु।
ओ ओ ओ ओ ओ
सबैजनालाई सायद त्यो जेनजी ओरिजिनल जेनजी त होइन, त्यो एउटा गुरुङको ऊहरू गइरहेछन्, तिनीहरूले फेरि सडक मतलब सडक आन्दोलनको कुरा गरिरहेछन्।
अनेक आएका छन् अहिले त, अनेक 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 छन्।
मैले पार्टीहरू पनि केही केही पार्टीहरूको सडक आन्दोलनको जस्तो अवस्था देखिरहेको छु। कृपया उहाँहरूलाई हामीले हात जोडेर के अनुरोध गर्नुपर्छ भने अहिलेको समय भनेको तत्काल चाहिँ सडक आन्दोलन गर्ने होइन। किनभने त्यो अघि मैले भनेका अपराधीहरूले पुलिसको ड्रेस लाएर अनि आएर फेरि नरसंहार गऱ्यो भने फेरि पनि सुशीलालाई जेल हाल्ने हो र अथवा ओमप्रकाशलाई जेल हाल्ने हो त गृहमन्त्री भएको बेला हान्नु भनेर। किनभने त्यो खतरा त पहिलाभन्दा बढो बढेन भन्नु न।
जे पनि हुन सक्ने कुराहरू भयो।
भनेपछि त्यो कुरालाई मध्यनजर गर्दै सरकारले सबैभन्दा पहिला त्यो गएका हतियारहरू कसरी ल्याउने, ती कैदीहरू कसरी ल्याउने र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ लाग्नुपर्छ। तपाईँलाई म अर्को पनि भन्दैछु, एकदमै कम भएको मेरो चाहिँ काम डुलेर हिँड्ने डुलुवा हो, तपाईँलाई थाहा छँदैछ र बाहिरका साथीहरू पनि त्यस्तै बनाएको छु।
ओ ओ ओ ओ
सीमा नाकाबाट अहिले पनि यति धेरै हात हतियारहरू भित्रेको उहाँहरूको आशंका छ। हेर्नुहोस् है, यो तरलताको फाइदा उठाउँदै त्यो हात हतियार पनि भोलिका मितिमा तपाईँ हामी नेपाली नागरिक प्रति प्रहार भयो भने कसरी चुनाव हुन्छ? अनि यो त्रासको बिचमा जनता नै, सामान्य जनता नै जाँदैन। किनभने विगतमा राजनीतिक 46 सालदेखि यताको कुरा गरौँ, पुरानो बिर्सेर 46 सालदेखि यताका राजनीतिक दलका केही केही व्यक्तिहरू, सबैमा भन्दिनँ, सबै दलका 100 जना जति होलान्, त्यस्तो नेतृत्वहरूले चुनावप्रतिको जुन भइरहेको वितृष्णा र अहिले यो परिवर्तनपछि जुन खालको एउटा चाहिँ डरमर्दो छ, तपाईँको घरबाट यहाँ आउने म डराइ डराइ आएको हुन्छु, बजारमा ट्राफिक कुटिन थालेको भिडियो आएको छ, तपाईँको बाटो छोड भन्दा भन्दै के के भएको छ यहाँ अब अराजकता छ भने त्यो बिचमा जनता चुनावमा जान्छ त भन्दा जाँदैन नि, जनता आफै जाँदैन।
पुरै अराजकतातिर गइरहेछ। सर एउटा प्रश्न चाहिँ अहिले के पनि उठ्न थाल्यो भने मानौ यसले एउटा कोर्स लिएन भने यो त अन्तरिम सरकार हो, यसका सीमाहरू छन्, समयका सीमा छन्, कामका सीमा छन्, सारा चिजहरू छ। फागुन 21मा चुनाव भनेको छ होइन, त्यो यदि चुनाव पनि हुनेतिर देश गएन, संसद पुनर्स्थापना पनि हुन सकेन अथवा हुनेतिर पनि गएन, किन जति सहज अरू सामान्य परिस्थितिमा हुन्छ त्यो सामान्य परिस्थिति त होइन, संसद पुनर्स्थापना पनि नहुने, चुनाव पनि नहुने, त्यस पछाडि चाहिँ के हुन्छ त देशमा? यदि त्यो बाटोतिर गयो भने त फेरि अर्को दुर्भाग्यको सन्निकट हामी पुग्छौँ कि भन्ने चिन्ता जाहेरहरू पनि भइराखेको देखिन्छ।
हो हो हो,
त्यो परिस्थितिमा के हुन्छ भन्नु त सर?
सबैभन्दा ठुलो चिन्ताको विषय तपाईँ हाम्रा लागि है, माथि माथि जो बसिरहेछन् उनीहरूको हामी जान्दैनौँ, तर तपाईँ हामी जस्ता सर्वसाधारण जो नेपालमै बसेर गरौँ, नेपाल नछोडौँ भन्ने खालका मान्छे तपाईँ हाम्रो लागि चाहिँ त्यो सबैभन्दा विडम्बनाको अवस्था आउँछ।
ओ ओ
म तपाईँलाई किन भनिदिन्छु, तपाईँलाई अहिले तपाईँले यो परिवर्तनदेखि यता हेर्नुभयो भने नेपाल प्रहरीको मानसिकता हेर्नुहोस्। तपाईँ अहिले रोडमा म आउँदाखेरि मैले चाहिँ एक दुई ठाउँ एउटा एउटा सलाङ मलाई कतै कतै ट्राफिकहरू साइडबाट ट्राफिक पनि छैन, पुलिस पनि छैन, अरू त्यो मनस्थिति त्यो एकदमै कमजोर अवस्थामा छ। र तपाईँलाई म अस्ति एक दिनको घटना भनिदिन्छु, जुन बाढी पीडितलाई म हेर्न जाँदै गर्दा एउटा पुलिस चौकीको ठ्याक्कै अगाडि पछि दुईवटा बाइकहरू ठोकिए, पुलिसको त्यो चौकीको गेटमा दुईजना प्रहरीहरू हुनुहुन्थ्यो, ठोकियो। हामीले अब उनीहरू झगडा गरे, गरेर त्यो स्वाभाविक हुन्छ हाम्रो देशमा, अनि हामीले त्यो मिलाउन आधा घन्टा लाग्यो, तर त्यहाँ भएको पुलिस त्यहाँ आएन, किनभने ऊ असुरक्षित महसुस गरिरहेछ, आउँदै आएन कि।
प्रहरी असुरक्षित हुने देशमा छौँ के सर अहिले हामी?
तपाईँ अस्ति बेलुकाको कुरा गर्नु न, त्यो एउटा चाहिँ गएर उसले चाहिँ म सडकबाट देखाउँछु भन्ने कुरा आइसकिसकेपछि सबै प्रहरी चौकी माओवादीको द्वन्द्वमा 10 वर्ष पनि काठमाडौँको त्यसरी चाहिँ आएको छैन बिटबाट भने अहिले बिटबाट ल्याएर कहाँ ल्याइएको छ त भन्दा वृत्तमा ल्याइएको छ।
हो हो,
अब तपाईँ हेर्नुहोस्, यस्तो अवस्था हुँदाखेरि अब तपाईँले भनेको जस्तो चुनाव भएन भने के हुन्छ, यो अलिकति परिस्थितिको मूल्याङ्कन गरौँ। अब चुनाव भएन भने अब यो शब्दै सिधै भन्दा पनि मजा चाहिँ लाग्दैन, तर तपाईँले सोधेको सिधै भन्दाखेरि यो गृहयुद्धतिर जाने सङ्केत देखिरहेको छु कि मैले। किनभने नि तपाईँ हेर्नु न, एउटा समूहलाई आएर एउटा समूहले आक्रमण गर्छ, त्यो समूहले फेरि त्यसमा प्रत्याक्रमण गर्छ कि गर्दैन? गर्छ नि त। अनि गर्नु परेपछि त्यहाँ हो, यहाँ त जसले जसलाई जे गरे पनि हुन्छ, केही कानुन लाग्नेवाला छैन।
देश त एउटा एक खालको अराजकतामा गइसक्यो नि सर।
जस्तै भन्नु न, तपाईँलाई म बसेको ठाउँमा सबभन्दा धेरै मेरो शत्रु त मेरै वरिपरिका हुन्छन्, तपाईँको तपाईँकै वरिपरिका हुन्छन्, तपाईँकै पेसाका हुन्छन्।
हो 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 हो,
अनि त्यहाँ त कस्तो हुन्छ भने अलिअलि जिगज्याग हुने बित्तिकै सबभन्दा पहिला उसले मलाई एट्याक गर्छ वा मैले मलाई मन नपरेकोलाई एट्याक गर्छु, भनेपछि सुरक्षा कहाँनिर छ? त्यसकारण यो यति खतरनाक स्थिति छ र वाच गरेर हरेक समूह बसिरहेको छ। यो भित्री कुरा गरिरहेको छु मैले। अब यही बेलामा बाहिरी चलखेल त हाम्रो त 2007 सालदेखि यताको हेर्ने हो भने त बाहिरी चलखेल त छँदैछ सबै।
बाहिरी भित्री सबै चलखेलका लागि एउटा मौकाको प्रतीक्षा गरिराखेका छन्।
अब भित्र केही नेतृत्व गर्ने मान्छे, केही मान्छेहरूलाई के लागिरहेछ भने यही मौकामा चाहिँ बाहिरबाट यहाँ चाहिँ यहाँको चाहिँ सुरक्षा निकाय सबभन्दा खतरनाक के भने पहिला सुरक्षा निकायको मनोबल गिराउने, अनि यहाँको सुरक्षा निकायले काम गर्न सकेन भने विदेशी सुरक्षा निकाय भित्र्याउने, यो पनि अर्को खतरनाक खेल छ। यदि समयमा चुनाव भएन भने अर्को खतरनाक अवस्था त्यो पनि सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
एउटा कोर्समा यसले निकास त जसरी पनि निकाल्नु परिन्छ नि सर, निकास निस्केन भने त अर्को दुर्भाग्यको नजिक हामी हुन्छौँ होइन सर?
निकाल्नै पर्छ जसरी पनि। त्यही भएर मैले सरकारलाई के भनिराखेको भने वातावरण मिलाऊ, वातावरण मिलाउनको लागि के गर भनेदेखि अहिले कोही प्रतिको रिसिबी सान्ने, प्रतिशोध सान्ने बेला होइन यो।
त्यो बाटोमा पनि सरकार गलत गरिरहेछ भन्ने मेरो बुझाइ हो। त्यो आयोग गठन भएपछि आयोगलाई नै दिनुहोस् होइन, आयोगले किन नेपाल प्रहरीले पनि अहिले त्यही भनिरहेछ, सशस्त्रले पनि त्यही भनिरहेछ, त आयोगलाई दिनुहोस्। यी चुनावमा मात्रै लाग्ने हो र वातावरण अब के गर्ने त भन्दा सञ्चारहरूसँग एकपल्ट बस्ने होइन, राजनीतिज्ञहरूसँग एकपल्ट बस्ने, बुद्धिजीवीहरूसँग अर्कोपल्ट बस्ने, उहाँहरूलाई जो सहज हुन्छ फेरि यही बोलाउनुपर्छ भन्ने छैन। नेतृत्व जो नेताहरू छन्, राजनीतिक दलहरू पुराना नयाँ, तिनीहरूसँग बस्ने र कुरा गर्दा एउटा कुरा चाहिँ नभन्ने, जुन जेनजीले ल्याएको जुन स्पिरिट हो नि, त्यो स्पिरिटभन्दा बाहिर गएर चाहिँ सरकारले सम्झौता र कुरा नगर्ने, त्यो स्पिरिटमा कुरा गर्ने। तर यसरी क्षेत्रगत भेटघाट चाहिँ 15-20 दिनको राख्ने हो भने मलाई लाग्छ लगभग लगभग पुरै त म भन्दिनँ, 51% चाहिँ चुनावमा जाने वातावरण बन्छ।
सरकारको हातमा छैन, सरकारको हातमा छ होइन।
हो, सबभन्दा पहिला 51 त्यो त पक्कै हो, त्यो त पक्कै हो, हो सरकारको होइन।
चुनावमा जाने कि नजाने, वातावरण बनाउने कि नबनाउने, चुनाव गर्न खोजेको कि नखोजेको सरकारको हातमा छ होइन त। यदि चुनाव भएन भने सरकारको कारणले हुँदैन।
त्यो त्यसमा त तपाईँ मेरो के कारण हुन्छ र?
अहिलेलाई
सरकारकै होला 0.005% तपाईँ मैले जिम्मा लिउँला, पार्टीले अलि बढी लिएलान्, अर्को संस्थाले अलि बढी लिएर, तर लिने त सरकारले जिम्मा हो नि त।
मूल नेतृत्व भनेको त सरकार हो नि त, चुनाव गराउने जिम्मेवारी सरकार बन्यो कि चुनाव गराउनलाई।
किनभने उसले जे गर, मैले भनिनँ अघि मैले भनेका, अनि उसले नलिने त कुरै भएन नि त। सरकार चुनाव बनाउन बन्छ अनि उसले चुनाव गर्न सकेन भने कसले लिने त भन्दा उसैले लिने हो, त्यो त प्रष्ट कुरा हो।
तर जे होस् यति चाहिँ हामीले बुझौँ, यदि चुनाव भएन भने अथवा एउटा राजनीतिक सहज कोर्समा देश गएन भने निम्तिने सङ्कट चाहिँ धेरै भयावह हुनेवाला छ होइन।
अराजकतातिरै जान्छ, मैले भनिहालेँ नि।
त्यो त हामीले अनुमान गर्न सक्यौँ नि, मौका हेरेर बसेका छन् नि सर मान्छेले अहिले त।
यो तपाईँ हामीले रोकेर रोकिँदैन, सुन्नु न, तपाईँ हामीले रोकेर किन रोकिँदैन भने नि, तपाईँको शस्त्र अस्त्रसहित बसेका प्रहरी र अन्य सुरक्षा निकायहरू जुन त्यही कामका लागि ट्रेनिङ लिएर बसेकाले त अस्ति त्यहाँनिर एउटा हुल आउँदा 10-20 जनाको हुल आउँदाखेरि केही गर्न सकेन, रोक्न सकेन वा केही गर्न सकेन।
हजुर।
अनि त्यो खालको हुल त जति पनि बन्ने भएन। अब के बुझ्यो मान्छेले थाहा छ त्यो घटनापछि एउटा हुल बनाएर जाने हो भनेदेखि प्रहरीले पनि केही गर्दो रहन्छ, नेपाली सेनाले पनि केही गर्दो रहन्छ, सरकार पनि हुँदो रहन्छ, जे पनि गर्न सकिँदो रहेछ, जहाँ पनि आगो लगाउन लुटपाट गर्न सकिँदो रहन्छ भन्ने मनस्थिति बन्यो। अनि त्यो बेलामा गैर नेपालीहरूको प्रवेशले त्यो काम गरौँ भने रोक्ने कसले भनेको के यहाँ असुरक्षा हुन्छ नि। जब त्यो आन्दोलन हुनसक्छ अधिकांश जनता ढोका थुनेर बस्छ आफ्नो सुरक्षाको लागि होइन। सुरक्षा निकायको मनोबल गिराउँदा के हुन्छ मैले अघि भनिहालेँ। अनि त्यहाँ जसले जे गरे पनि त अनि इथोपिया, सोमालिया, कङ्गो हामी जे भनौँ न त्यो अवस्थामा गएन भने त्यस कारण चुनाव त जसरी पनि गर्नै पर्यो त।
हो नि। र अब यही कुरा चलिरहँदाखेरि चाहिँ अस्ति एकाएक नयाँ कुरा आयो होइन, सरले पनि हेर्नुभयो, सरकार चुनाव गराउने भन्छ, फेरि चुनाव गराउने भन्दैमा यो कुरा गर्न नमिल्ने कि नमिल्ने सरको धारणा। एकाएक यहाँ चाहिँ एउटा अभियान चल्यो होइन, एरेस्ट केपी ओली भन्ने अभियान चल्यो, एरेस्ट रमेश लेखक भन्ने चल्यो, यस्तो यस्तो चल्यो कि एक दिनमै व्यापक आँधीहुरी आइहाल्यो। यता सुदन गुरुङको टिम चाहिँ किटानी जाहेरी लिएर ल भोलि नै पक्राउ गर्नु पऱ्यो, आजै गर्नु पऱ्यो, अहिले गर्नु पऱ्यो भने प्रहरीमा गयो, प्रहरीमा दबाब बढ्यो, सडकबाट देखाइदिन्छु भनेर हिँड्ने बित्तिकै प्रहरी भागाभाग कहाँबाट सारा एकीकृत हुने स्थिति आयो र रातारात बालुवाटारमा बैठक बस्यो अरे। चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई ल्याएर प्रधानमन्त्री, गृहमन्त्री सारा बसेर अब कहिले पक्रिने, आजै पक्रिने कि भोलि पक्रिने, कसरी पक्रिने भनेर बैठक बसेर यो गर्न खोजेको के हो? केपी ओली रमेश लेखकलाई अहिले पक्राउ गर्नु मिल्छ कि मिल्दैन, या सम्भव छ कि छैन, या सरकार जान खोजिरहेको बाटो कहाँ हो?
यस्तो हो। अब तपाईँ नियमसङ्गत भन्ने हो या नियम बाहिर भन्ने हो त्यो आफ्नो कुरा हो। नियमसङ्गत भन्ने हो भने चाहिँ जसै व्यक्तिगत फौजदारी यस्ता खालका मुद्दा हुन् भने केपी ओली, माधव नेपाल या चाहिँ लेखक भनेर त्यो उहाँहरू प्रधानमन्त्री हुनुभयो वा पूर्व प्रधानमन्त्री वर्तमान यो भन्नु हुँदैन, पक्रिने नै हो त्यो होइन। फौजदारी टाइप्सको त्यो खालको हो भने त्यो त पक्रिनुपर्छ पर्छ।
व्यक्तिगत विषयसँग जोडिएको कुरा छ भने गर्न पर्यो, गर्न पर्यो।
तर उनीहरूको कुरा, उनीहरूको नै के हो त त्यो वास्तविकता? जस्तै एउटा समूहले के भनिरहेछ भने यो चाहिँ हत्या नै हो, सुशीला कार्की आफैले भन्नुभयो नि त प्रधानमन्त्री हुनुभन्दा अगाडि हत्या नै हो, राजनीति मतलब राजीनामा दिएर पुग्दैन भन्नुभयो उहाँले होइन, भन्नुभयो नि हो।
राजीनामाले पुग्दैन, राजीनामाले पुग्दैन भनेर उहाँले बोलेको भिडियो अहिले भाइरल भइरहेको छ सुशीला कार्कीको।
अब त्यो हिसाबमा यदि हत्या नै हो, यस्ता खालका राजनीतिक घटना हत्या नै हुन्थ्यो भने र उहाँलाई नपक्ड्ने भन्ने भएन। तर कानुनले त्यसरी नमिल्ने भएको कारणले गर्दा नै आयोग बनायो हो नि त, हो कि होइन? नत्र त सिधै अस्ति पक्रेको भए हुन्थ्यो नि। हो, कानुनले नदिने भएकोले आयोग बन्यो। अब त्यो आयोगको प्रतिवेदन त कुर्न पर्यो नि त पक्रिनको लागि होइन। र आयोगले दिएको प्रतिवेदनमा उहाँहरू दोषी ठहरिनु भयो भने पक्रिन मिल्दैन भन्ने प्रश्नै हुँदैन। मैले अघि नै भनिसकेँ, सबैलाई पक्रिनुपर्छ, तर दोषी ठहरिने एउटा माध्यम त होला नि त। जब तपाईँलाई भनौँ, अहिलेसम्ममा 46 सालदेखि यतापट्टि 32जना गृहमन्त्री, 30 या 32, 30 जस्तो लाग्छ, 30जना गृहमन्त्री भए। हरेक गृहमन्त्रीको पालामा चाहिँ मृत्यु भएको छ, मान्छे मरेका छन्। त्यसो हो भने त केपी ओलीको केपी ओली गृहमन्त्री हुँदा नमरेको देखिन्छ। त्यसो भए त ती सबै गृहमन्त्रीलाई समात्नु पर्यो हो। अनि 9वटा प्रधानमन्त्री जीवित रहेछन्, ती 9वटालाई पनि समात्नु पर्यो, ती जिल्ला शिक्षा अधिकारीलाई पनि समात्नु पर्यो, हो कि होइन भन्नु न, समात्नु पर्यो।
प्रमुख जिल्ला अधिकारीलाई समात्नु पर्यो, प्रमुख जिल्ला अधिकारीलाई समात्नु पर्यो।
त्यो भयो भने त अराजकता हुन्छ कि हुँदैन? अनि चुनाव हुन्छ कसरी? एउटा बाटो है, एउटा बाटो, सँगै दोस्रो बाटो पनि त छ नि। चुनाव हुँदैन भन्ने नाउँमा ती कलिला बालबालिकाहरूमाथि जुन अट्याक भयो त्यस्तो मान्छेलाई छोड्ने कुरा पनि हुँदैन। यहाँ दुईवटा कुरा सँगै छ। त्यसको ब्यालेन्स कसले गर्ने त भन्दा सरकारले गर्ने हो। र यहाँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, अहिले पनि भन्छु, र केपी ओलीले अस्ति त्यो भने पनि अब उनले के बुझेर भने त्यो उनको पाटो रह्यो, तर मैले सुनेअनुसार चाहिँ यो प्रहरीले गोली चलाएको होइन। अब म यहाँनिर कहाँ जोड्दैछु, मिस्टेक कहाँनिर भइरहेछ हेर्नुहोस् है। उनले भने यो कुरा हामीले पनि अनुमान लगाएका थियौँ, यहाँनिर कहाँ कमजोर भयो त, फेरि पनि सरकारकै कमजोर भयो भने अहिले विज्ञहरूको भनाइ के छ भने केही गोलीहरू चाहिँ स्नाइपरबाट आए जुन सिधै टाउकोमा हान्छ त्यसले, त्यो प्रवृत्ति त्यो प्रक्रिया त्यो हो, र बिचमा भएको मान्छेको जुन मृत्यु भएको छ त्यसले गर्दा सबै गोली प्रहरीले चलाएको होइन भन्ने एउटा स्ट्रङली विज्ञहरूको कुरा आएको छ। एक दोस्रो कुरा नि, सँगै उभिएको ठाउँमा प्रहरीले गोली चलाउँदा बिचको मान्छेलाई चाहिँ कसरी लाग्यो भन्ने दोस्रो कुरा होइन। अब तेस्रो कुरा, प्रहरीले फेरि गोली नै चलाएन त भन्ने पक्ष पनि छ एउटा, म त्यो मान्दिनँ। प्रहरीले गोली चलाएको छ, नचलाएको भए भिडियोमा प्रहरीले गोली चलाएको देखिएको छ होइन। त्यसपछि त्यो प्रहरीका 6000 कति राउन्ड गोली अथवा अझ बढी होला, त्यो गोली चाहिँ त्यो बेलामा सिद्धिए भनेको छ, त्यो त गोली नचलाएको त होइन। अब मैले यहाँ जोड्न खोजेको के त भन्दा त्यो वास्तविकता के हो पहिला छुट्याउनु पर्यो। कसले छुट्याउने त भन्दा त्यो छुट्याउने काम चाहिँ एउटा स्वतन्त्र खालका है, यहाँ फेरि कुनै पार्टीसँग सम्बन्धित या कुनै यस्तालाई ल्याएर होइन, स्वतन्त्र खालका विज्ञहरू हुन्छ नि, त्यो जुन यो युद्धसँग सम्बन्धित गोली गट्टासँग, त्यो विज्ञहरूको एउटा टिम सरकारले बनाउनुपर्छ एउटा।
हजुर हजुर।
दोस्रो कुरा, अहिले जुन यो डक्टरहरू जसले चाहिँ पोस्टमार्टम गर्नुभयो उहाँहरूले यो कुरा ल्याउनुपर्छ बाहिर, अथवा सरकारले उहाँहरूले दिएको रिपोर्ट बाहिर ल्याउनुपर्छ।
होइन, उनीहरूलाई सुदन गुरुङको टिमलाई केपी ओली र रमेश लेखकको हातमा हत्कडी लागेको हेर्न हतार भइसक्यो। उनीहरूले दबाब बढाइराखेका छन्। प्रधानमन्त्री रातारात सुरक्षा प्रमुखहरू बोलाएर बैठक गरिरहनु भएको छ बालुवाटारमा भनेको अहिले।
पख्नु मैले हो त्यही त, यी अघि मैले भनेका पक्षले साँच्चीकै यो केपी ओलीले नै चलाउनु लागेको, केपी ओलीले उहाँले भन्नुहुन्छ आदेश कहाँ दिएको छ त्यो पनि ल्याऊ भन्नुभएको छ होइन। राजनीतिकले सबै कुरो सत्य भन्छन् त म भन्दिनँ, ठिक छ त्यो पनि खोजौँ। यी कुरा खोज्ने त अहिलेसम्म सरकारको काम होला नि त। गोली नेपाल प्रहरीले चलाउने गोली यो हो होइन, इन्सास राइफल चलायो होला अथवा कुन कुन चलायो, त्यो चलाउने नेपाल पुलिसले यो यो थियो, यो योबाट गोली आएको छ, सबै नेपाल पुलिसकोबाट मात्रै आएको छ, सबै नेपाल पुलिसले हानेको मात्रै गोली देखियो भनेर चाहिँ प्रहरीले रिपोर्ट ल्यायो भने अनि त्यसपछि शङ्काको सुई र त्यसपछि अनि जाउँ न त पक्ड्ने हो कि के गर्ने हो त्योतिर। त्यो त किनभने त्यो पोस्टमार्टम भइसकेको छ बाबा, यत्रो दिन ओलीलाई र लेखकलाई पक्ड्न किन ढिलो गरिरहनु पर्ने त? त्यो जुन दिन रिपोर्ट आयो साँच्चीकै रिपोर्ट चाहिँ सबै नेपाल प्रहरीले चलाएको र दिन मिल्ने भन्दा अर्को आज नेपाल प्रहरीले चलाएको भने नियममा के छ भने टाउकामा गोली हान्न पाउने छैन नेपाल प्रहरीलाई मात्रै छ।
घुँडाभन्दा मुनि मात्रै हो गोली हान्न पाउने, गोली नै हान्दाखेरि पनि
अब यहाँनिर तपाईँको उत्तरमा म आएँ, यदि नेपाल प्रहरीले टाउको र त्यो रिपोर्टबाट नेपाल प्रहरीले गोली चलाएको भनेर आउनु पर्यो र त्यो चाहिँ टाउकामा हानिसकेपछि त कानुन विपरीत भयो नि। त्यो अवस्थामा त्यो रिपोर्ट सबै आयो भने अनि दुईजनातिर अस्तित्व लिएर पक्रिने अथवा के गर्ने अथवा नजरबन्दमा राख्ने, कानुनले के भन्छ त्यो अनुसार गर्ने काम गरिसक्नु पर्थ्यो
फेरि गोली हान्ने आदेशमा गृहमन्त्री प्रधानमन्त्रीको कुरै हुँदो रहेछ। फेरि कानुन हेर्ने हो भने भनेको यहाँनिर
हो। त्यो म त्यही त भन्दैछु त तपाईँलाई। अनि यहाँ मैले यो किन भनेको तपाईँलाई थाहा छ, यहाँ भएको एउटा हुनसक्छ, देखाइएको अर्को चिज हुनसक्छ र हाम्रा जो मृत्युवरण गरे बालबालिका उनीहरूलाई र उनीहरूको परिवारलाई गुमरामा राखेको हुनसक्छ। यो विषयमा तपाईँ हामीले खोजेनौँ भने यहाँ निर्दोष त फस्यो फस्यो, भोलिको हाम्रा दिनहरू पनि के हुँदैनन्, सहज हुँदैनन्। किनभने तपाईँले 46 साल के राणादेखिको हेर्नु त हाम्रो राजनीतिमा सबै के भइराखेको छ भने यस्तै खालका षड्यन्त्र, एउटाले अर्कालाई मार्ने, कसले कसलाई मार्ने, अर्कालाई दोष लाउने, एउटा उम्किने अर्को पावरमा आउने, यही भइराखेको छ हो। अहिले पनि यदि साँच्चीकै यो सरकारले यत्तिका जनता मारेर आफू सत्तामा टिक्न खोजेको रिपोर्ट आयो भने त त्यो जेल जाने कुरामा त कुरै भएन, त्यो बाँच्न पाउँदा पनि पाउँदैन, जेल जान्छ जान्छ, त्यो त कर बिना हो।
त्यसले पनि एउटा प्रक्रिया लिनु पर्ला नि त। प्रक्रिया सम्मत रूपमा विधि सम्मत, विधिको शासन होइन भने यो देशको प्रधान न्यायाधीश भएको मान्छे पहिलो महिला प्रधान न्यायाधीश भएको मान्छे पहिलो महिला प्रधानमन्त्री छिन्, अनि उनलाई विधिको शासन सिकाउनु पर्छ त।
म त्यहीँ आउँदैछु, म त्यहाँ पख्नु न, मैले विधिको शासन हो, म तपाईँलाई म दुईटा विधिको कुरा गर्दैछु।
म जस्तो वकिल कोही छैन भन्ने मान्छे गृहमन्त्री छन् यो देशको, अनि विधिको शासन उनलाई सिकाउनु पर्छ त अर्काले।
एउटा विधिभन्दा बाहिर गएर हिजोको सरकारले टाउकामा गोली हानु हानेन, एउटा त्यो पनि हेरौँ, किनभने गोली चलेर मान्छे मर्नेलाई त पीडा छ नि त बाबा, त्यसकारण त्यो विधि एउटा हेरौँ। अर्को विधिको शासन हो भने त उहाँले संविधान मान्छु भनेपछि त अहिलेको नियम कानुनभित्र बसेर सुशीला कार्कीले गर्नु पर्यो नि त। आफू तपाईँले भनेको सबैभन्दा ठुलो न्यायाधीश, ओमप्रकाशजी सबैभन्दा ठुलो वकिल, अनि आएको भोलिपल्ट चुनाव गर्नुपर्ने मिसन उहाँ अर्को लिएर हिँड्नुहुन्छ, त्यो अर्को मिसन लिएर हिँडेर चुनाव हुँदैन, ठाउँमा पुगिँदैन। र तपाईँलाई अर्को पनि कुरा भनौँ, अहिलेको चुनाव हुँदैन भने सरकारको कारणले हुँदैन, त्यसमा पनि सुशीला कार्की र ओमप्रकाशको कारणले चुनाव हुँदैन। अरू मन्त्रीहरूको गतिविधि चुनाव नहुनेतर्फ मैले खासै देखेको छैन।
हो यहाँनिर नि सर, यही सरकार बनेपछि उसले आयोग बनायो होइन, आयोग बनेको छ, यो घटना के के भयो यसको चाहिँ उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग बनेर बनेको छ, काम सुरुवात गरेको छ, बनायो सरकारले, आयोग बनेको छ, आयोगले भर्खरै काम सुरु गरेको छ, आयोग बनाउँछ सरकार।
हो
अनि यही सरकार चाहिँ चारैवटा सुरक्षा निकायका प्रमुखहरूलाई बालुवाटारमा बैठक गराएर आजसम्म कि भोलिसम्म नि केपी ओली र रमेश लेखकलाई भनेर बैठक राख्छ। गर्न खोजेको चाहिँ के हो भन्ने प्रश्न हो क्या अहिले सोधेको।
होइन, यस्तो हो, यो चाहिँ के हो भने तपाईँले आयोग बनायो भन्नुभयो नि, दुईटा काम गर्नु पर्थ्यो कि आयोग नबनाउनु पर्थ्यो, आयोग नबनाइकन ऊ सरकारमा आएको भोलिपल्ट नै केपी ओलीलाई र लेखकलाई पक्रिनु पर्थ्यो, कि त आयोग नबनाइकन दुईजनालाई पक्रेर अनुसन्धान गर्नु पर्थ्यो, कानुनमा कहीँ छ भने त्यो गर्नु पर्यो।
कि त
अहिलेको जेन्जीको माग पनि त्यो हो नि, त्यहाँनिर एड्रेस हुन्थ्यो। तर त्यो नगर्ने अनि गर्ने के, आयोग बनाउने अनि आयोगको रिपोर्ट नकुर्ने, दोहोरो चरित्र भयो कि भएन। नम्बर एक। नम्बर दुई, तपाईँलाई यहाँ अर्को घटना म बताइदिइहाल्छु, इन्सिडेन्ट्स हेर्नुहोस् कस्तो छ। गौरीबहादुर विवादमा त आए नै आए,
गौरीबहादुरले त आयोग बनाउनै नपर्ने रहेछ नि, अस्ति नै प्रतिवेदन बनाएर फेसबुकमा लेखिसकेका रहेछन्।
ल्याइसकेको रहेछ। त्यो हिसाबले अब यो निष्पक्ष आउँछ भन्ने कुरोमा त सरकारका मन्त्रीहरू, यो सुरक्षा निकाय त कोही पनि देखिएन अस्ति सोमबार बेलुकाको कुराले। मन्त्री बसेकै सबै साथीहरू पनि यसमा ढुक्क छैनन्, त्यो पाटो एउटा छँदैछ होइन, उनको कुरा। अर्को कुरा म तपाईँलाई भनिदिउँ, के अरे गृह मन्त्रालयले के काम सुरु गर्यो भने दुईटा काम एकैचोटि लिएर जान खोज्यो। एउटा हिजो जबरजस्ती दमन गर्नेहरूलाई पक्रिने अस्ति नीति जुन हामीले जजलाई पक्री भनिराखेका छौँ, अनि दोस्रो चाहिँ जजले तोडफोड 24 गतेको चाहिँ छानबिन गर्नु पर्दैन, 23 गतेको मात्रै गर्ने हो।
त्यो त नगर्नु रे, त्यो आयोग बने पछाडि आफै गरौँला भनेर गृह मन्त्रालयले विज्ञप्ति जारी गरिसक्यो, पुलिसले नसमा भनिसक्यो पुलिसलाई।
अब म त्यहीँ आएँ। हो, तपाईँको हामीले अनुहार देखेका छौँ, जेन्जी होइनन्, उमेर समूह कहाँ छ, कुन देशको हो थाहा छैन, सारा चाहिँ 30,000 फुटेजमा अहिले चाहिँ सबै व्यक्तिको अनुहार छ। ती प्रष्ट आगो लगाएको मान्छेलाई चाहिँ समाएर ल्याएको पनि छोड्दै भनेर छोडिदिन लगाउने हो। त्यो दुइटै काम गर्न पाइन्छ है। फेरि आगो लगाउनेले पनि समात्ने, हिजोको सरकारमा बसेर जबरजस्ती बल प्रयोग गर्ने समात्ने भन्न त पाइयो नि त। अनुसन्धानपछि त दुइटैलाई छोड्ला नि त, समाउनु भनेको मार्नु त होइन नि। तर उसलाई चाहिँ उसलाई चाहिँ छोड, दुइटै सँगसँगै लानु पर्थ्यो कि पर्दैन थियो, शङ्का गर्ने ठाउँ त्यहाँ छ। त्यहीमा अर्को म तपाईँलाई भनौँ, त्यो आयोगले छानबिन गर्न थालेको हुनाले यो आगोलाई आगजनी गर्ने तोडफोड गर्नेलाई कारवाही गर्न मिल्दैन भनेर छोड्न लायो, छोड्यो हो। तर फेरि तुरन्त आयोगले के भन्यो भनेदेखि यो गम्भीर प्रकृतिका कुराहरूमा चाहिँ गर्दा हुन्छ भन्यो होइन।
फौजदारी अभियोगमा गर्दा हुन्छ भनेर फेरि आयोगले पनि भनिसक्यो।
अनि फौजदारी भनेको त आगो लगाउने चाहिँ हो कि होइन त? आगो लगाउँदा आगो लगाएर पनि मरेका छन् नि मान्छे। जस्तै अघिल्लो दिन प्रहरीले मारेका 19 जना हो, घाइते भएर पछि थपिनु भयो अघिल्लो दिनको घटना 23 गतेको घटनाले। तर 24 गतेको आगो लगाएको घटनामा पनि त मान्छे आगो डढेर मरेन, त्यसको जिम्मा चाहिँ कसले लिने भने के
हो, यहाँनिर प्रश्न पारौँ न सर। हो, यहाँनिर है सर, यो सारा घटनाको सत्य तथ्य के हो भनेर जाँचबुझ गर्नलाई सरकारले आयोग बनायो हो।
हो? हो
आयोग बनाउने बित्तिकै केही दिनमा गृह मन्त्रालयले के विज्ञप्ति जारी गर्यो भने ए आयोग बनाएको छ, अहिले यस्तो लुटपाट गर्ने, यो विशेष त सिंहदरबार जलाउने या संरचनाहरू संसद भवन जलाउनेहरूलाई चाहिँ पक्राउ नगर्नु भन्ने आशयले विज्ञप्ति जारी गर्यो होइन, प्रहरीलाई निर्देशन दियो, त्यसको विरोध भयो।
हो,
अनि फेरि आयोगले फेरि अर्को गृह मन्त्रालय होइन फौजदारी अभियोग लागेको विषयलाई आयोगको प्रतिवेदन कुर्न पर्दैन, पक्राउ गरे हुन्छ भन्यो। त्यो पक्राउ गरे हुन्छ भने चाहिँ कसलाई पक्राउ गरे हुन्छ भनेको होला आयोगले, अनि कसलाई चाहिँ पक्राउ नगर्नु भनेको होला गृह मन्त्रालयले। यो त दुईवटा कुरा बाजिराखेको छ। फेरि आयोगका अध्यक्ष चाहिँ कस्तो रहेछन् भने आन्दोलनकारीभन्दा चर्को मान्छेलाई आयोगको अध्यक्ष बनाएको रहेछ, हामीले भनेको होइन उनीहरूले भनेको कुरा यो।
होइन यो चाहिँ यस्तो
अनि यसले त गम्भीर प्रश्न चिन्ह खडा गरेन सर।
हो। मलाई के लाग्छ भने यो गम्भीरता निम्त्याउनमा यो सरकार आफै तल्लिन्छ भन्ने मेरो एउटा बुझाइ छ है पछिल्लो घटनाक्रमले। अहिले तपाईँले पनि अलिकति भन्नुभयो हो गइरहेछ।
सरकार आफै अराजकतातिर लान खोजिराखेको छ देशलाई।
म तपाईँलाई भनिदिन्छु किनभने अस्तिकै घटना गरौँ, अब अस्तिको त्यो जुन सोमबार बेलुकाको कुरा म तपाईँलाई भनिदिउँ, बाहिर आएको कुरा होइन, त्यो सुरक्षा संयन्त्रका एउटा पत्र पठाइयो गृह मन्त्रालयबाट।
हो हो
के त भन्दाखेरि अफिस टाइमभन्दा पछाडि गृह मन्त्रालयबाट पत्र गयो, आइजिपीले हेरेर अनि उसका आफ्ना सहयोगीहरूसहित भनौँ न अब अरू सहित उनी गृह मन्त्रालय आए। त्यहाँ हुँदा छलफलमा चाहिँ भोलि नै पक्रिहाल, पर्सि नै पक्रिहाल अथवा भन्ने छलफल आयो, त्यहाँ विवाद भयो।
त्यो समाचारमा आएअनुसार त गृहमन्त्रीले त भोलि नै पक्रिन मिल्दैन रमेश लेखक र केपी ओलीलाई भनेरे, केपी गृहमन्त्रीले भनेर हेर्नुहोस् त, यो देशको गृहमन्त्री त्यो भन्दैछ, उसलाई हतारो छ क्या।
हो, मङ्गलबारै पक्रिन मिल्दैन भनेको छ। अब ठिक छ, अपराधी पक्ड्न हतारो हुनुपर्छ क्या, त्यसमा भन्दा पनि मैले अर्को कुरा भन्न खोजेँ, साँच्चीको अपराधी भन्दा पक्रिनु पऱ्यो नि त, गृहमन्त्रीलाई त्यतिको हतारो भएको त नराम्रो होइन। मैले कहाँनिर भन्न खोजेँ भने उनलाई त्यो हतारो भयो। अनि त्यहाँ चाहिँ पहिला त दुइटै प्रहरी निकायका प्रमुखहरूले त्यसलाई स्वीकार्न तयार भएनन् र झट्टै यता स्वाभाविक पनि हो नि, तपाईँ नेपाल प्रहरी यति डिमोरलाइज भएको छ, ड्रेस छैन, चप्पल छैन, कुटाइ खाएको छ, कतिको मृत्यु भएको छ, ऊ आफू सङ्गठित हुनलाई सकिरहेको छैन, अनि उनलाई चाहिँ फेरि पनि विवादमा ल्याउने खालको निर्देशन दिन त मिलेन नि। आयोग बनाइसकिसकेपछि पुलिस अगाडि लाउनुहुन्न क्या, आयोगले ल्याएको रिपोर्ट चाहिँ पुरा अनि सरकारले कार्यान्वयन गर्दा पुलिस आउँछ क्या, अनि आयोग पनि उता गर्दै गर्छ अनि पुलिसलाई पनि ल्याएर अनि त्यो विवादमा उनीहरूले त्यो कुरा नमानिसकिसकेपछि अनि फेरि प्रधानमन्त्री सहित बस्दा पछि चाहिँ अब त्यहाँ प्रधान न्यायाधीश, प्रधानमन्त्री पनि गृहमन्त्रीकै लाइनमा हुनुभयो, तर पछि प्रधान न्यायाधीश के अरे प्रधान सेनापतिको चाहिँ ढाडस पाउँछु कि भन्नुपर्छ, तर उहाँले पनि यसरी अहिले अट्याक जाँदाखेरि भातृ सङ्गठनदेखि सारा कुराहरूको कुरा ल्याएर पार्टी आन्दोलन गर्ने भएर अराजकता आउँछ, अहिलेको अवस्थामा थाम्न सकिँदैन अर्को अराजकता अथवा अर्को आन्दोलन थाम्न सकिँदैन, चुनाव पनि हुँदैन भनेपछि अलिकति सुशीला चाहिँ ब्याक भएको देखिन्छ। अनि त्यहाँ मैले महत्त्वपूर्ण कुरा के भन्न खोजेँ भने यदि जेएनजीकै तर्फबाट, घाइतेकै तर्फबाट कुनै फौजदारी अभियोगको निवेदन आयो भने चाहिँ त्यो निवेदन लिएर आयोगमा पठाउने भन्ने त्यहाँ चाहिँ सहमति भएको हुन्छ। तर भोलिपल्ट ठ्याक्कै त्यही प्रकृतिमा चाहिँ फेरि त्यहाँनिर के हुन्छ त, निवेदन आउँछ, जाहेरी जान्छ।
जाहेरी जान्छ, जाहेरी जान्छ।
एउटा शङ्कास्पद कुरा हेर्नुहोस् है, त्यति मात्र होइन अर्को बाटोको पनि शङ्कास्पद छ, त्यहाँ अर्को पनि छलफल भएको छ। त्यही विषयलाई लिएर अर्का खालका जुन बालेन लगायतका मान्छेहरूको अहिले जुन गतिविधि छ त्यो विषयलाई अथवा यो सुदन गुरुङको जुन गतिविधि छ, यो दुईवटा गतिविधिलाई लिएर अरू आयो भने के गर्ने भन्दाखेरि तिनीहरूको चाहिँ नलिने भनेको छ, तर त्यो ग्रुप पनि फेरि आउँछ।
त्यो कुरा पनि भोलिपल्ट गयो।
हो
एकैचोटि केपी ओली र रमेश लेखकलाई पनि जाहेरी गयो, बालेन र सुदन गुरुङलाई पक्राउ गर्नु पर्यो भनेर पनि जाहेरी गयो, प्रहरीमा गइसक्यो जाहेरी।
हो हो, म तपाईँलाई के भन्दैछु भने नि, त्यो भित्र त्यतिजना बसेर भएको छलफलमा दुवै पक्षलाई यस्तो जारी आयो भने के गर्ने भनेको त्यस्तै प्रकृतिको जारी आएपछि सरकारै आफै यो अवस्था यो चाहिँ अझ यो आन्दोलन गराउन अथवा अराजकतातिर जाँदैछ भन्ने प्रमाण हो कि होइन? त्यो मिटिङमा सरकार बाहेक त कोही पनि थिएन नि।
सरकार बाहेक कोही छैन, सुरक्षा निकायका चारवटा प्रमुखहरू बसेर एकदमै हाई लेभलको बैठक भनेको अरू मन्त्री पनि छैन त्यसमा, गृहमन्त्री, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुखहरू छन् क्या सर।
त्यो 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 त सरकारै हो नि। हो, त्यो गयो कहाँबाट?
त्यति गम्भीर बैठक थियो।
हो, त्यो गयो कहाँबाट?
सूचना कहाँबाट चुइन्छ? त्यत्रो सुरक्षा परिषदको बैठक बसिरहेको बैठकमा कसले के भन्यो, कदेखि गेसम्म बाहिर आइरहेछ समाचारमा।
सुरक्षा निकायले त्यो काम गर्दैन सर। सर हो, म तपाईँलाई भनौँ है, सुरक्षा निकायले यो काम गरौँ भन्ने पक्षमा म छैन, किनभने अहिलेसम्म ठुला ठुला अरू खालका घटनामा भयो होला, तर यो टाइप्सको घटनामा उसलाई त सूचना बाहिर ल्याउनु छैन, किनभने अराजकता भयो भने सबैभन्दा पहिला पेलाइमा पर्ने चाहिँ नेपाल प्रहरी हो, हो कि होइन भन्नु त? अहिले अनि उसले अराजकता त मच्योस् भनिराखेकै छैन।
त्यो त देखियो नि, देखियो नि त, देखियो नि।
हेर्नु है, अर्को कुरा नेपाल प्रहरीको कुरा म भनिदिन्छु।
हो।
त्यसपछि दोस्रो लाइनमा खट्नेको सशस्त्र, सशस्त्रको कुरा के छ भने वास्तवमा अस्ति सशस्त्रले त्यति भूमिका खेलेन, उसलाई निर्देशन पनि थिएन भनेको छ। जहाँसम्म सशस्त्रको चिफको नेचर छ, उहाँ मेरो विद्यार्थी हो, उमेर हाम्रो एउटै भए पनि मैले मास्टर्स पढाउन थाल्दाको फर्स्ट ब्याचको टपर विद्यार्थी हो उहाँ चाहिँ राजु अर्यालजी होइन। म उहाँको 2 वर्ष 2.5 वर्ष भनौँ न, 2.5 वर्ष पढाएँ मैले थेसिसहित। 2.5 वर्षमा मैले उहाँको नेचरको र उहाँ त्यतिखेर मलाई लाग्छ ककदीको प्रमुख हुनुहुन्थ्यो, उहाँले प्रहरी सङ्गठन आफ्नो सङ्गठनको बारेमा त्यतिखेर म प्रमुख हुनुहुन्थेन, उहाँले गर्ने कुरा उहाँको भिजन र उहाँसँग म 2.5 वर्ष साथी नै भनौँ न, शिक्षक विद्यार्थीको रूपमा होइन साथीको रूपमा रहँदा मैले जसरी चिनेँ, उहाँ त्यसरी सूचना बाहिर लाने, देशप्रति गद्दार गर्ने, आफ्नो सङ्गठनप्रति गद्दार गर्ने, कसैले भन्यो भने पनि म चाहिँ पत्याउनु, किन 2.5 वर्ष भनेको छोटो अवधि होइन क्या, सँगै बसेको हामी प्रत्येक दिन शनिबार बाहेक भनेपछि। त्यसकारण यो कुरा बाहिर त्यहाँबाट जान्छ मलाई लाग्दैन। लगेको को भन्दा अब तपाईँ बुझ्नुहोस्, या उहाँहरूले एक दुईजना कोही सहयोगी राख्नु भएको थियो, केही लेख्ने गर्ने, कम्प्युटर टाइप गर्ने, चिया ल्याउने थियो, या उहाँहरू हुनुहुन्थ्यो भनेपछि यो अराजक हो भनेपछि, किनभने त्यो दुईटै समूह कहाँ सूचना कसरी गयो, यहाँ एउटा समूह मात्रै नभन्नुहोस् न, एउटा कुरा।
सरकार आफैले यो कुरा बाहिर ल्याइराखेको छ भनेको सरकार आफै अराजकता चाहिराखेको छ।
अर्को कुरा नि, तपाईँ अरू बेला हरेक बेला सुदन अगाडि आउने, अनि सुदन अनि के अरे त्यो ऊहरूकै घाइतेहरूकै भनेपछि 4जना घाइतेहरू लिएर आउने। अब घाइतेहरू आफैले ल्याउन चाहिँ भयो, किनभने पीडा त अहिले घाइतेको तपाईँलाई भनौँ, मैले पहिला पनि भने जसलाई पऱ्यो उसलाई पऱ्यो, पीडितलाई बाहेक तपाईँ धरानमा हेर्नुहोस् कोही पनि गएन, एकजना सरकारको प्रतिनिधि पनि गएन धरानमा। इन्टरभ्यू सबै मसँग छ, तपाईँ हेर्न सक्नु। अन्यतिरको पनि हेर्नु भने आधाभन्दा बढी घाइतेहरूको इन्टरभ्यू मैले सङ्कलन गरेको छु परिवारको। सबैको गुनासो के छ भने हस्पिटलमा यस्तो छ, यो छ, ऊ छ, त्यो छ, कोही पनि आउँदैन। हेर्नुहोस् त, उनीहरूकै बलमा यहाँ आएको होइन। अनि यो अनि सरकार जान पर्दैन भने
45 रुपियाँ पैसा तिर्न नसक्दाखेरि हस्पिटलले निकालेन अरे।
ए सर सुन्नु न तपाईँ, हो
घाइतेको आमाले हिजो मात्रै भनेको कुरा 45 रुपियाँ सर, फेरि उनीहरूले बनेको होइन, सरकारी हो।
हो अनि हो त। अनि अर्को कुरा नि, तपाईँ अर्को एकजना घाइतेको बुवाको अन्तर्वार्ता छ, उहाँले के भन्नुभयो भने त्यो अघि लाग्ने मान्छेलाई कसले दियो सुदन गुरुङलाई? कति घाइतेहरूको आइरहेछ नि, एकजनाको आँखै नभएको आयो, एकजना भाइले हिजो इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, आँखा छैन। त्यस्तो मान्छे चाहिँ कहाँ हुनुहुन्छ? त्यस्तोले म पीडामा परेँ भन्नु चाहिँ पायो, त्यसमा हामीले सपोर्ट गर्ने हो, सरकारलाई घचघच्याउने हो, तेरो आयोगले काम गराउने हो कि तैँले डाइरेक्ट गर्ने हो कि यो छिटो गर्नु पर्यो। तर उपचार त उसले गर्ने हो नि त। बाहिर दुनियाँलाई देखाउन 15 लाख भन्ने अनि उहाँ 45 रुपियाँको औषधि किन्न नपाउने स्थिति छ कि छैन?
त्यो त एउटा कुरा हो, तर गौरीबहादुर कार्की नेतृत्वको आयोगको निष्पक्षतामा नै प्रश्न उठ्यो नि त सर।
मैले त्यो त होइन, मैले
उनी अध्यक्ष बन्न मिल्छ कि मिल्दैन त्यो आयोगको गौरीबहादुर कार्की, जसले अलरेडी घोषणा गरिसकेका छन् दोषी को हो के हो भनेर।
यदि उहाँको ठाउँमा म थिएँ भने त्यो जति उठ्यो नि, ल यो कुरा उठ्यो, म रहिनँ अर्कोले गर्छ भन्दा के जान्छ होइन? त्यो अलरेडी त्यो पात्र जुन छ, स्केच जुन बनाइएको छ पहिला, यो त तपाईँको 23 गते मात्रै होइन नि, त्योभन्दा धेरै अगाडिदेखि बनाइएको छ। त्यो बनाउनेमा नै उहाँ हुनुहुन्थ्यो भन्ने मेरो बुझाइ हो क्या, नत्र भने त्यत्रो विवाद आइसकेपछि उहाँले छोडेर जानु परेर अर्कोले गर्नुपर्छ नि।
उहाँको त अहिले त आयोगको अध्यक्ष बन्ने योग्यता नै त्यही रहेछ कि क्या हो भन्ने देखियो नि त। जे कुरा उहाँले सोसियल मिडियामा लेख्नु भएको छ त्यही योग्यताका आधारमा उनी अध्यक्ष बन्नेछन् कि क्या हो त?
हो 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 हो। अनि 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 निष्पक्ष कसरी हुन्छ?
त्यसो भए अनि निष्पक्ष हुन्छ त?
एउटा तपाईँ हामी पनि पत्याउने ठाउँ छैन। मलाई लाग्छ त्यो घाइते साथीहरूले पनि अचम्म के छ भने नि, आयोग बनाउँछ त्यो मान्छेको बारेमा, उसले ल्याएको कुराहरूको बारेमा कसैले घाइतेसँग र त्यो मृत्यु भएको परिवारसँग कसैले सोध्नु पर्दैन। हामीलाई योबाट निष्पक्ष हुँदा, विवाद आएपछि उनीहरूलाई हामीले निष्पक्ष हुँदैन, निष्पक्ष चाहियो भनेनन् होला उनीहरूले, उनीहरूलाई ल्याउनु नपर्ने एउटा कुरा। अनि अर्को कुरा नि, मलाई मतलब कसले पनि पत्याएको छैन भने सुरक्षा निकायले शुद्ध पत्याएको छैन, कर्मचारीले पनि पत्याएको छैन होइन। त्यो अहिले जुन तपाईँ गौरीबहादुरको कुरा गर्दै हुनुहुन्छ, अनि उहाँबाट आउने त्यसले झन् द्वन्द्व बढाउँछ, हेर्नु होला भोलि। किनभने उहाँले उहाँहरूको अहिलेको मतलब ओमप्रकाश भन्नु र उहाँ भन्नु उस्तै उस्तै हो। अब उहाँहरूले अहिले जुन तरिकाले गइराख्नु भएको छ, अनि उहाँहरूले 24 गतेको चाहिँ केही पनि ल्याउनु भएन, मान्छे त 24 गते पनि मरे नि, धनको मात्रै विध्वंस भयो, त्यो चाहिँ केही पनि नल्याउने होइन।
मान्छे मरे विध्वंस भयो, सारा खरानी त 24 गते भयो नि।
अनि 23 गतेको पनि गृहमन्त्रीलाई हतारो भएका मात्रै लिएर आउने। अनि यो घटना अथवा यो अवस्थाको परिवेशको सृजना कसले गर्यो भन्नेमा चाहिँ नजाने भएपछि यो आयोगको के काम? तपाईँ नि यो घटनाको यत्रो यो जुन तानाबाना बुनियो नि, यो अवस्थाको सृजना गरियो नि पछाडि बसेर, अनि त्यससम्म गएनौँ भने यो के हुन्छ? मलाई तपाईँलाई दुईजनालाई कारवाही गरेर उनीहरूको हत्या त्यो मृत्यु भएका मान्छेहरू फर्केर आउँछन्, उनीहरूले न्याय पाउँछन्। तपाईँलाई मान्छेलाई त्यसको करतुत प्रमाण गरेर जेलमा राख्नु भनेको मरेको मान्छे फर्किनु होइन, तर के चाहिँ हो त? घाइतेको निको हुनु होइन, के चाहिँ हो त भन्दा यसले अब अर्को मान्छेलाई त्यस्तै अन्याय नगरोस् र म र मेरो परिवारलाई यसले अन्याय गरे बापत यसले चाहिँ भोगिराखेको छ, मैले न्याय पाएँ भनेर साइकोले त्यो दुईवटा कुरा मात्रै हो नि त। तर एउटाले यो घटना अथवा यो राजनीतिक परिवेश र यो वितण्डा मच्याउने योजना एउटाको हुन्छ, अनि कारवाही चाहिँ अर्कालाई गर्दा अघि त्यो दुईवटा कुराहरूमध्ये न घाइतेको न मृत्यु वरण भएकाको मनले शान्ति पाउँछ न घाइतेहरूको, किनभने पछि त कुरा त खोलिहाल्छ नि, होइन र?
हो, अब यहाँनिर सर यो सारा खेल जसरी भइराखेको छ, एउटा मुख्य पात्रका रूपमा अनुहार देखिन्छ, आवाज देखिन्छ, कुरा सुनिन्छ, लिड गरिरहेको पात्र देखिन्छ श्री सुदन गुरुङ।
हो
सुदन गुरुङ आफ्नै बुद्धि विवेकले या आफ्नै सारा चिजहरूले, आफ्नै नेतृत्वले या जेन्जी, रियल जेन्जीको भावनाको प्रतिनिधित्व गरेर यी सारा चिजहरू गरिराखेका छन् कि, अथवा हेर्दा सुदन गुरुङ देखिराखे पनि उनको पछाडि अरू कोही छ कि सुदन गुरुङमाथि पनि चर्चा गर्नुपर्ने विषय हो नि त। सुदन गुरुङले यत्रो बल या यत्रो ब्याकअप, यत्रो आँट, यत्रो हिम्मत या यत्रो पहल कदमी नै भनौँ ल सकारात्मक हिसाबमा भन्यो भने कसरी प्राप्त गरिरहेछन्, गर्न सक्ने आँट कसरी गरिरहेछन् अथवा को छ सुदन गुरुङको पछाडि, क्या प्रश्न?
यस्तो छ, अब यस्तो छ, मैले देखेको कुरा चाहिँ के हो भने अहिले यो आन्दोलन र सरकार बन्नुको बिच बन्दाको जिसको बिच भ्याकुम थियो त्यो बेलामा चाहिँ धेरै अशान्ति थियो, मान्छे धेरै अतालिएका पनि थिए होइन। अब यो सरकार बनिसकिसकेपछि त्यो अतालिने क्रम कम हुनुपर्छ। मैले 46 सालको आन्दोलन भोगेँ, म 14-15 वर्षमै जेल बसेको मान्छे हो, 46 सालको प्रचार प्रसार गरे बापत 62-63 भोग्ने नै भएँ होइन। त्यसपछि चुनाव सुनाव सबै भोगेँ, राजदरहरूको हत्याकाण्ड भोगेँ, मदन भण्डारीको हत्या, यी पछि के हुन्छ के हुन्छ भन्ने थियो नि त, हो कि होइन?
हो हो
यो पछि के हुन्छ के हुन्छ भन्ने थियो जनतालाई।
हो
तर अब तपाईँको अहिले पनि त्यो के हुन्छ के हुन्छ भनेर डराउँदाखेरि सबैभन्दा धेरै चाहिँ सुदनको क्रियाकलापले गर्दाखेरि मान्छे डराएका छन्।
हो
तपाईँलाई मैले भने नि, राजनीति परिवर्तनपछि जनता अब शान्ति हुन्छ, बिस्तारै बिस्तारै शान्तितिर जान्छ।
हो हो
अघि मैले 5-7 सालका आन्दोलनका घटनाहरूका कुरा गरेँ नि, जातद्वारा हत्याकाण्ड हुँदा पनि अब के हुन्छ के हुन्छ, 62-63 यो परिवर्तन हुँदा पनि अब के हुन्छ, मदन भण्डारी मर्दा पनि अब के हुन्छ, 46 सालको।
सारा चिजहरू भन्नुभयो। हो।
तर त्यो चाहिँ सरकार बनेपछि बिस्तारै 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 घट्दै गयो नि। तर अहिले चाहिँ सरकार बनेपछि बिस्तारै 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 बढ्दै गएको छ। त्यसको प्रमुख कारण भनेको सुदन गुरुङका गरेका क्रियाकलापहरूको कारणले गर्दा हो।
सुदन गुरुङका क्रियाकलापले जनता अहिले आतङ्कित छन्, त्रसित छन्, डराएका छन् होइन।
हो, जनता मात्रै होइन,
सुरक्षा निकाय पनि
सुरक्षा निकाय आफै, तपाईँ अस्तिको कुरा गर्नु न, सुरक्षा निकायका त्यो लेभलका मान्छेहरू बसिरहेछन्, उसले चाहिँ के गरिराखेको छ त भन्दाखेरि ब्रिफिङ गरिरहेछ, तथ्याङ्क मागिरहेछ। गृह मन्त्रालयको अथवा त्यो चाहिँ विपद व्यवस्थापनको मिटिङमा त्यो लेभलको उसले डाटा मागिरहेछ, किनभने उता एनजिओसँग जोडिएको छ, त्यो एनजिओ बारबारा फाउन्डेसनसँग फ्री तिब्बतसँग जोडिएको छ।
डाटा मागिराखेका छ, डेटा।
अनि उसले के गरिरहेको छ भने तमाम डाटा लिइरहेको छ। एक दोस्रो कुरा, आन्दोलनभन्दा अगाडि यो जेनजीले यत्रो प्लानिङ गर्दाखेरि उसको भूमिका काहीँ केही पनि छैन। आन्दोलनको दिनमा ऊ के गर्न आएको छ? पानी बाँड्न आएको छ।
उहाँले नै भन्नुभएको कुरा हो त्यो।
म उहाँकै कुरा गर्दैछु, सुदनजीकै कुरा गर्दैछु। त्यसपछि उहाँले एउटा इन्टरभ्यूमा म पानी बाँड्न मात्रै, हामी जस्ट भोलिन्टियर मात्रै हो भन्नुभयो,
उहाँले त जेनजी पनि भन्नुहुन्न, जेनजी सेन्जी भनिदिनुहुन्छ उहाँले।
त्योमा आउँदैछु। अनि त्यसपछि धेरै मिटिङमा उहाँ चाहिँ एक किसिमले हाइज्याकै भन्छु म, हाइज्याक गरेर उहाँ हरेक मिटिङमा उहाँ अगाडि आउन थाल्नुभयो। अनि त्यसपछि एक ठाउँमा त्यो कुनै पत्रकार सम्मेलनमा लफडा पऱ्यो त्यहाँ, त हो होइन भनिरहँदाखेरि म कोही जेन्जी सेन्जी जान्दिनँ, म यहाँ सहयोग गर्न आएको, भिडियो छँदैछ, एकदम रिसाएर हेर्नुहोस् है त्यो।
छ छ छ त्यो
त्यसपछि अर्को दिनको पत्रकार सम्मेलनमा निरो निरो चुप्लाक त्यहाँ नबोल बस, हेर्नुहोस् उहाँको गतिविधि। अनि फेरि कतिपय ठाउँमा जब उहाँलाई अप्ठ्यारो पऱ्यो नि, अप्ठ्यारो परेको बेला चाहिँ म जेन्जी सेन्जी जान्दिनँ, म भोलिन्टियर हो भन्ने। जब अप्ठ्यारो परुन्जेल चाहिँ उहाँले के गर्ने त भन्दाखेरि तपाईँको सैनिक मुख्यालयले पनि उहाँलाई नै विश्वास गरेको छ, त्यहाँ पनि उडिल गर्न जाने, राष्ट्रपतिलाई पनि फालिदिन्छु भन्ने, संविधान पनि फालिदिउँ कि राख्दैछु, सोच्दैछु गाइज भन्ने हो कि होइन? उहाँको गतिविधि हेर्नु न,
दोधारमा छु, संविधान राख्ने कि फ्याल्ने दोधारमा छु गाइस भन्नुभएको छ, उहाँले भन्नुभएको छ त्यो कुरा।
दोधारमा छु। अनि उहाँ अब त्योभन्दा दुःखद कुरा हाम्रो गृहमन्त्री, यो त यसको जवाब गृहमन्त्रीले दिनुपर्ने हो नि, गृह मन्त्रालयले। गृहमन्त्रीको जवाब के आयो भने उहाँ विज्ञ भएको भएर बोलाएको, उहाँले कुन विश्वविद्यालयबाट विपद व्यवस्थापनमा विद्यावारिधि गर्नुभयो वा विज्ञता हासिल गर्नुभयो त्यो चाहियो नि।
बोलाएको विज्ञ भनेर गाली निर्देशन किन दियो भन्दा त्यो उसको शैली हो रे, गृहमन्त्रीले दिएको जवाब के?
त्यस अनि सबैको शैली सबै ठाउँ पाच्य हुन्छ भन, त्यहाँ पुग्ने मान्छे कुन शैलीको जानुपर्छ भन्ने थाहा छैन।
मेरो प्रश्न चाहिँ सुदन गुरुङ यसरी शक्तिशाली कसरी बनिराखेका छन्, कसको आडमा, कसको भरोसामा, कसको हिम्मतमा भन्ने प्रश्न हो के?
यस्तो छ, अब यस्तो छ, धेरै
को छ सुदन गुरुङको पछाडि, को छ सुदन गुरुङलाई संरक्षण गर्ने, भरोसा दिने मान्छे को छ, शक्ति को छ?
यस्तो छ, सुदन गुरुङलाई यहाँ संरक्षण सपोर्ट गर्ने एउटा पक्ष नेपालमै छ होइन।
त्यो भनेको को सरकार हो?
त्यो जस्तै सरकारको गृहमन्त्रीले त गरि नै राख्नुभयो, अहिले त भनिहाल्यौँ त हामीले।
ओमप्रकाश अर्याल हो, बालेन हो, सुशीला कार्की हो कि को हो त?
अब गृहमन्त्री हो यस
अहिले सुदन गुरुङलाई ठ्याक्कै बोक्ने चाहिँ को हो त?
हो, त्यो सब तपाईँले भनेका सबै पात्र हुन् यिनीहरूले।
यिनीहरूले बोकेका छन् होइन त?
किनभने तपाईँलाई म प्रमाणसहित भनिदिन्छु नि त। जस्तै अब सुशीला कार्कीले अहिले पछिल्लो अवस्थामा हुनसक्छ, हेर्नुहोस् है फेरि सुशीला कार्की अहिले पनि रहस्यमय पात्र छ 100% हुन त एक पाटोले हेर्दा चाहिँ उनको रहस्य खुलिएको छ। जस्तै त्यो आन्दोलन, त्यो उनी प्रधानमन्त्री हुनुभन्दा 72 घन्टा 36 घन्टा अगाडि नै मलाई प्रस्ताव गरे भनिसकेपछिबाट नै रहस्य एक किसिमको खुलेको छ।
अनि यो हत्या नै हो भन्दै नेपालको झन्डा बोकेर आएर कराउँदै हुनुहुन्थ्यो, त्यो गएको छ। अनि तपाईँलाई अर्को कुरा भनौँ, जेनजीहरूको 7800 जना जेनजीहरूको मिटिङ, भर्चुअल मिटिङमा उहाँको नाम 3 नम्बरमा थियो। हेर्नुहोस् है, सुशीला कार्की हो, तर उहाँ 1 नम्बरमा आउनुभयो
सुशीला कार्कीको, किनभने बालेनले स्ट्याटस लेखिदिनु भयो।
हो, लेखिदिनु भयो। अनि बालेनजीले प्रस्ताव गरेको, सबैले खोजेको बालेनजीलाई हो, पहिलो खोजेको त उहाँलाई हो नि त, तर उहाँ सुशीला कार्की आउनुभयो।
हो, बालेन हो, बालेन हो।
अब सुशीला कार्कीलाई
जेन्जीले बालेन खोजेको, बालेनले सुशीला रोजेको, यही देखियो।
सुशीला रोजेको।
हेर्नुहोस् अस्ति कुरा त।
अनि अर्को कुरो नि, 72 वर्षको 73 वर्षको मान्छेलाई अहिले पनि म फेरि राजनीति गरे मान्छे त होइन नि सुशीलाजी, त्यो त होइन, विगतले देखाउँदैन।
हो।
अनि अर्को कुरा के हुनु भने, अनि निष्पक्ष भनेर ल्याएको हो त भन्यो भने निष्पक्ष पनि होइन, किनभने उहाँ नेपाली काङ्ग्रेसको कोटाबाट चाहिँ हुनुभएको हो, हो कि होइन, प्रधान न्यायाधीश गर्नुभएको श्रीमान
त्यो त उहाँले पहिला नेवी सङ्घको राजनीति गर्नुभएको रहेछ, फेरि सुशीला कार्कीलाई नेवी सङ्घको सदस्यता दिने मान्छे रामचन्द्र पौडेल रहेछन्।
हुनुहुन्छ। अनि तपाईँलाई अर्को कुरा पनि गरौँ न, अनि पछि उहाँलाई त्यही काङ्ग्रेसहरूले के कुरा मिलेन र उहाँलाई महाभियोग लाउँदाखेरि नेकपा एमाले बचाएको छ, त्यतिखेर नेकपा एमालेसँग नजिक भएको देखिन्छ।
भिडियो आइराखेको छ, केपी ओली साह्रै मनपर्ने मान्छे, मलाई बचाएकै केपी ओलीले भन्नुभएको छ सुशीला कार्कीले, I am here, I am here भन्नुहुन्थ्यो अरे परेबाट पनि केपी ओलीले।
उहाँले आफै भन्नुभयो, त्यहाँबाटै उहाँ निष्पक्ष त्यो हो, त्योबाट पनि उहाँलाई निष्पक्ष भन्न सकिँदैन। अनि तपाईँलाई अर्को कुरा गरौँ न, त्यतिखेर न्याय परिषदको मिटिङ राखेर 80जना चाहिँ न्यायाधीश नियुक्ति गर्नुपर्ने बेलामा उहाँले चाहिँ माओवादी र काङ्ग्रेसका मन्त्रीहरूलाई बोलाएर अनि उहाँले ल्याएका नामहरू तपाईँको न्याय परिषदलाई छलेर चाहिँ बनाएको हो कि होइन? हो नि त। भनेपछि उहाँ कसरी निष्पक्ष हुनुहुन्छ र उहाँले बनाएका अदालतका मान्छे अहिले कसरी निष्पक्ष छन् भन्न सकिन्छ? त्यो कारणले गर्दाखेरि पनि मैले यहाँ किन त्यसरी भने तोकेरै भने कहिले उहाँ काङ्ग्रेससँग नजिक भएको देखिन्छ, नेवीसँग राजनीति गरेकै भइहाल्यो। अब काङ्ग्रेस र माओवादीका दुईटाका चाहिँ न्याय परिषदलाई छलेर चाहिँ तपाईँको हुँदा सरकारमा उनीहरू भएको भएर पनि होला, न्यायाधीश बनाएबाट माओवादीसँग पनि नजिक भएको देखिन्छ। अनि यसबाट एमाले जोगाएको हुँदाखेरि उसँग पनि नजिक भएको देखिन्छ। भनेपछि उहाँ कसरी स्वतन्त्र पात्र, उहाँको दोस्रो पाटो, पहिलो पाटो त मैले अघि वर्णन गरेँ, दोस्रो पाटोमा जाने उहाँ आफै। कति घटनाहरू यस्ता छन्, तपाईँ विश्वको पनि इतिहास यहाँ हेर्न पर्छ। कतिपय यस्ता घटनापछि जसलाई जिम्मेवारी दियो उसले फेरि पनि ती पुराना नै शक्तिहरूलाई स्थापित गरेका घटनाहरू दुनियाँमा धेरै छन्, होइन? त्यस कारणले सुशीला कार्कीलाई अहिले सबैले विश्वास गरिहाल्नुपर्ने अवस्था म देख्दिनँ।
त्यो एउटा कुरा भयो। जो सुदन गुरुङको यो फुर्ती फार्तीको पछाडि
तर म सुदन गुरुङमा आउँदाखेरि चाहिँ एक नम्बरमा अहिले तपाईँलाई जुन सुदन गुरुङ विज्ञ भनेर बोलाएर जुन गलत खालको एउटा चाहिँ गृहमन्त्रीको लेभलबाट नभन्ने कुरा गृहमन्त्रीले भनेपछि उनको साथ त छँदैछ, नम्बर एक। अनि फेरि सुदन गुरुङ भनेको जेनजी मात्र, जेनजी हो भन्नु नै गलत हो नि। 38 वर्ष 37 वर्ष मान्छे कसरी जेनजी हुन्छ हो पान्न।
उमेरले 38 वर्ष गएको पानी बाँड्न नेता जेन्जीको,
अनि ऊ जेनजीको र उसले जे भन त्यो चाहिँ कार्यान्वयन भयो गर्न खोजिराखेको हो क्या उसले, के अरे गृहमन्त्रीले हो।
अरू कसैले भने पनि त्यो जेन्जीको कुरा हुँदैन, सुदन गुरुङले भनिसके पछाडि जेन्जीको हुन्छ अहिले कुरा।
अनि ती घाइते चाहिँ के त, ती मृत्युवरण गरेको परिवार चाहिँ के त, मैले क्वेसन गरिरहेको अघिदेखि त्यही हो क्या। त्यसले गर्दाखेरि उसले चाहिँ मागेका मागहरू पुरा गर्नलाई चाहिँ गृहमन्त्री लागेको हुनाले उनीसँग गृहमन्त्री छन् भन्ने कुरा हुन्छ। अब
जो चाहिँ अहिले हामीले बुझ्दाखेरि चाहिँ सुदन गुरुङको संरक्षक अभिभावक भनेकै गृहमन्त्री ओमप्रकाश अर्याल हो अहिले, यही हो नि त।
सरकारबाट एक नम्बरमा, दुई नम्बरमा अब सरकार टिकाउनको लागि पनि जेनजीले अब तपाईँ प्रस्ताव गरेर अथवा सुदनजीहरूले के के म्यानेजमेन्ट गरेर सुशीलाले ल्याएको हुनाले सुशीलाले पनि सकि नसकी धेरै थोर संरक्षण गरेकै छन् र सबैभन्दा धेरै संरक्षकको रूपमा चाहिँ अहिले धेरै मान्छेले बालेन शाहलाई लिएका छन्, होइन?
यो क्लियर कुरा यो भएन। सुदन गुरुङलाई बचाउने देखाउने अनुहार सुदन गुरुङको छ, तर नचाउने भनेको ओमप्रकाश अर्याल, सुशीला कार्की र श्री बालेन्द्र शाह, यो टिमले चलाइराखेको छ होइन त।
हो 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 देशभित्रको यो हो, भित्रको। अब बाहिरको पनि कुरा तपाईँ गर्नुहुन्छ भने जुन फ्री तिब्बतको चाहिँ त्यहाँ उहाँको पोस्टर सोस्टर देखिएपछि, फ्री तिब्बतले सहयोग गरेपछि, 12 12 फाउन्डेसनले सहयोग गरिसकेपछि चाहिँ के त भन्दाखेरि त्यो बाहिरी पक्षको पनि सपोर्ट त यहाँ देखिन्छ, हो कि होइन भन्नु न। अनि नत्र त्यत्रो हिम्मत कसरी, तपाईँहरू उसको कुरा गरेर हेर्नु, एक एकछिनमा परिवर्तन भइरहेको हुन्छ क्या, कतिखेर के कुरा गर्नु परिवर्तन भइरहेको हुन्छ।
नत्र त यत्रो हिम्मत कसरी गर्छ मान्छेले?
यसरी तपाईँले अघि जसलाई हामीले पक्रिने कुरा गरिरहेछौँ, पक्र त हामीले के भयो र होइन, गलत गर्नेलाई त 46 सालदेखि पक्र भनेर ऊ कराइरहने मान्छे हो नि तपाईँ म होइन, 46 सालदेखिकै पक्र्यौँ न सबै। तर तिनीहरूको तुलनामा यिनले के चाहिँ योगदान गरे त नि यी सुदन गुरुङले, जस उनको उन काहीँ घाइते भए, उनको परिवारमा कोही हताहत भयो, कोही घाइते छ, कोही मऱ्यो, कसैले केही पनि भएको छैन, सम्पत्ति नष्ट भएको छ, केही पनि छैन। तर कतिले त नेपाली होइन भनेर शङ्का गरेका छन्। जब यी हाम्रै बालबच्चा, हाम्रै आँखा अगाडि, हाम्रै छोराछोरी, हाम्रै भाइ भतिजा जो बिते उनीहरू चाहिँ अगाडि किन आउँदैन भने क्या, उनीहरूको परिवारको मान्छे अथवा त्यो लिडर चाहिँ अगाडि किन आउँदैन क्या? हरेक वार्तामा, मन्त्री बनाउने कुरामा, नियम बनाउने कुरामा, हरेक कुरामा त्यो समूह नआउने बित्तिकै सुदनजीमाथि शङ्का गर्ने ठाउँ प्रशस्तै छ के।
हो, अब मैले अर्को विषयमा सरलाई कहाँ लान चाहन्छु भने यो सारा चिजको एउटा नायक खलनायक जे भन्नुहोस् श्री बालेन्द्र शाह होइन, बालेन शाह, उहाँले हिजो एउटा स्ट्याटस लेख्नुभयो, तपाईँले हेर्नुभयो।
हो
विशेष गरी बालेन शाहलाई अहिले उठेको प्रश्न भनेको एउटा चाहिँ जेनजी आन्दोलनलाई उड्कायो, भड्कायो, सारा चिजहरू उचाल्यो, नेतृत्व लिने बेलामा कहाँ भाग्यौ, कहीँ पनि सदृश्य देखिएको छैन भन्ने प्रश्न गरे। अर्को प्रश्न चाहिँ सिंहदरबार जलाउने नै बालेन शाह हो भन्ने प्रश्न उठ्यो र सिंहदरबार जलिरहँदाखेरि दमकल किन पठाएनौ, सिंहदरबार जलाउँछु त तिमीले पहिल्यैदेखि भन्थ्यौ, आज त्यो कुरा वास्तविकतामा बदलियो र सिंहदरबार जलाएको जिम्मा बालेनले लिनुपर्छ भन्ने एउटा ठुलो आवाज अहिले यत्रतत्र सर्वत्र सामाजिक सञ्जालमा उठिसके पछाडि उनले चाहिँ त्यसको हिजो प्रष्टीकरण दिएका छन्। जान सक्ने स्थिति नै थिएन, 2 दिन पछाडि गइयो, निमाइयो, के के गरियो भन्ने खालको कुरा, अलिकति त्यो कुरा उनले त्यसरी प्रष्टीकरण दिन बाध्य भयो, प्रष्टीकरण दिए, त्यसमा पनि मान्छेहरूले चित्त बुझाएको देखिएन। यसमा सरको टिप्पणी के छ? बालेन शाहले हिजो जो स्ट्याटस लेखे तपाईँले हेर्नुभयो, तपाईँलाई के लाग्छ? बालेनले भनेको कुरा ठिकै हो? उनी त लागेका रहेछ नि त सिंहदरबार बचाउनलाई, होइन र?
यस्तो हो, यदि उहाँ नेपाली हो भने लाग्नु पनि पर्छ। तर एउटा कुरा के हो भने हरेक कुरा जस्तै तपाईँ भन्नुभयो भने केराको बोट रोपेको एक वर्षभित्रमा वयस्क भएर फल्न लागेको हुन्छ, वयस्कै हुन्छ नि। तर सालको बोट तपाईँले एक वर्षमा रोप्नुभयो भने जत्राकत्रै देख्नुहुन्छ, त्यो सेन्टिमिटरमा पनि बढेको हुन्छ, तपाईँले जस्ताको तस्तै देख्नुहुन्छ। तर एउटा निश्चित समयपछि त्यो केराको कति पुस्ता कुहिसक्छ, तर सालको बोट चाहिँ के वयस्क भएपछि ऊ जे पनि जो का फलाम जत्तिकै दह्रो भएर हामी अग्राख भन्छौँ नि, त्यो हुन्छ। त्यस कारण राजनीतिमा ठ्याक्कै त्यो सिद्धान्त लागू हुन्छ। कुनै पनि व्यक्ति, कुनै पनि समूह, कुनै पनि राजनीतिक दल कति योगदान गरेर कति खारिएर आयो त्यो अनुसारमा त्यति नै समय टिक्ने र उसलाई विश्वास गर्ने र उसले जनतालाई आउटपुट दिने कुरा चाहिँ त्यस्तै त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि किन दुईटा दलहरूमा चाहिँ नयाँ दलहरू यत्रा जन्मिँदाखेरि यत्रा हाउ गर्दाखेरि पनि त्यही पुराना दलले नै अघिल्लोपल्ट चुनाव जिते त भन्दा कारण त्यही हो। एउटा गलत कुरालाई सुधार्दै सुधार्दै हाम्रोमा त झन् गलत कुरा लिँदै आएर पो पार्टी बिग्रेका त।
त्यही त, त्यो त त्यसको एउटा सैद्धान्तिक कुरा छ।
तर अब म पाउनु आउँदैछ बालेनजी कहाँ आए है। अब त्यो हो भने अनि बालेनजीको विगत त काहीँ समाजसेवा गरेको त देखिँदैन, काहीँ पोलिटिक्स गरेको त देखिँदैन, त्यो त काहीँ केही पनि छैन नि त, उनको आफ्नै पेसा गरेर बसेको थिए।
होइन, उमेरै पनि भर्खरको मान्छे, भर्खर 32-34 वर्षको मान्छे हो, 35 वर्षको मान्छे हो।
होइन, यस्तो हो, 32-34 वर्षको मान्छे त्यहाँ आउँदैन भन्नु चाहिँ हुँदैन। उनी उमेरको हिसाबमा त्यहाँ आउन उपयुक्त छन्, चाहिएको अहिले त्यस्तै युवा नै हामीले खोजेको। अब मैले कहाँ जोड्न खोजेको भने उहाँको न विगत अनुभव, न विगत केही न केही, एकैछिन उहाँले मेयर जितेपछि उहाँका, मैले मेयर जित्नुमै शङ्का छ क्या, तपाईँ भन्नु न, उहाँ जीवनमा राजनीति नगरेको, न काहीँ उहाँले यो सामाजिक सेवा न काहीँ केही गर्नुभएको छ काहीँ, अनि एकैचोटि उहाँ म 90,000 ल्याउँछु भन्नुहुन्छ अनि भोट त्यत्रो ल्याएर जित्नुहुन्छ हो।
जनताले भोट हाले जिते नि सर
पख्नु न, म त्यहाँ आउँछु नि त। एउटा कारण यो हुनसक्छ एमाले र काङ्ग्रेसले दिएका उम्मेदवारहरू कमजोर थिए, कमजोर पनि थिए, विवादित पनि थिए।
उम्मेदवारहरू,
केशव स्थापित आफै विवादित भए, अर्को हाम्रो सिर्जनाको चाहिँ पारिवारिक नेपोबेबीका कुरा आए, त्यो कारणले अलिकति भोट बढ्यो मान्छु म त्यो कुरो।
परिवारवाद भने के भने सारा चिजहरू गरे।
तर यद्यपि सुनिताको भन्दा बढी त ल्याएको होइन, तर पनि बालेनजीले त्यत्रो ल्याउनुको पछाडि त्यहाँ ठुलो शक्ति उनको पछाडि थियो, त्यसले लिएर आयो भन्ने कुरा प्रष्ट हुन्छ। तपाईँलाई म अर्को पनि कुरा भनिदिउँ, पपुलर बन्नु र बनाइनु फरक कुरा हो। पपुलर बन्यो भने त्यो लामो समय टिक्छ, त्यो सबैको काममा आउँछ। तर पपुलर बनाइयो भने त्यो लामो समय टिक्दैन। निश्चित उद्देश्य प्राप्ति गर्न कसैले ल्याएको हुन्छ, त्यो उद्देश्य प्राप्त गरेपछि उसको पतन हुन्छ, सिद्धिन्छ।
त्यसो तपाईँले भनेको बालेन शाह साँच्चीकै पपुलर हुन् कि पपुलर बनाएको पात्र हो त?
अब मैले भन्न खोजेको के भने पपुलर बनाइएका पात्र हुन् बालेनजी,
त्यसो भए बालेन शाह आफै पपुलर होइन, पपुलर बनाएको, एकदम स्क्रिप्टमा पपुलर बनाएको मान्छे हो
होइन। फेरि तपाईँ यहाँ के नभन्नु भने एकदम प्रष्ट कुरा हो नि। तपाईँ भन्नु न, योभन्दा अगाडि चुनावभन्दा अगाडि तपाईँले कहिलेदेखि चिन्नु भएको थियो? कहाँ समाजसेवा गरेको देख्नु? केही पनि देख्नु भएको त थिएन नि।
भने एकदमै योजनाबद्ध रूपमा नेता बनाइएको पात्र हुन् होइन बालेन शाह पहिलादेखि नै।
हो, प्रष्ट कुरा हो नि, त्यो प्रष्ट कुरा हो। अब उद्देश्यसहित हो।
भनेको केही उद्देश्य छ यसका पछाडि।
म तपाईँलाई अर्को कुरा पनि भनिदिन्छु बालेनजीको। अब त्यो मैले त्यतिखेरै पनि मेरो स्ट्याटस हेर्दा हुन्छ, मैले त्यतिखेरै पनि मैले पहिला त बालेनले चुनाव जित्ने सम्भावना छैन भने, किन छैन भने इन्टरभ्यूमा पनि भने, म एउटा राजनीति हेर्ने मान्छेले राजनीति आँखाले हेर्दा राजनीति आँखाले त देखिँदैन नि त, कसरी उहाँले जित्ने सम्भावना थियो त?
सबैतिर तपाईँहरूको थ्योरीले काम गरेन नि सर, फर्मुलाले। जनताले विद्रोह गरे, मन पराए, पपुलर कुरा गरे, प्रविधिमा परिवर्तन भयो, कन्भिन्स गर्न सके, आए भोट ल्याए, गनेको हो सर।
ठिक छ नि त, मान्छु त म। हो, त्यो
अनि गन्दाखेरि भोट बढ्यो अरे जित्या हो।
सुन्नु न,
अनि
भोट उहाँले धाँधली गर्नुभयो भने मैले भनिनँ, भोट ल्याएकै हो।
तर भोट ल्याउनको लागि उहाँले जुन खालको प्रवृत्ति र जुन खालको तरिका प्रयोग गर्नुभयो त्यो उहाँले एक्लै गर्न पाइन्छ है, गरेर चलाकले जित्छ, फेरि जित्न पनि पाइन्छ है, त्यो दुनियाँमा छन्। फेरि तपाईँलाई म अर्को भनिदिउँ, जेलस्कीले पनि जितेकै हो। म तपाईँलाई के भनिदिन्छु भने उहाँ एक्लैले चाहिँ जित्नु भएन क्या, उहाँको लागि त्यही लेभलको चाहिँ कुनै शक्ति थियो, त्यो लेभलले जितायो। उहाँ आफै आएर जितेर आउनुभएको भए म त्यहाँ किन जोड्दैछु भने चुनाव जितेर आउनुभयो, चुनाव जितेर आएपछि उहाँहरूले गरेको उहाँका गतिविधिमा तपाईँलाई भनिदिन्छु दुईवटा, अस्ति पनि भने फेरि दोहोऱ्याउँछु, यो जुन पार्किङ हटाउने र सफा गर्ने कुरोमा उहाँलाई जहिले पनि मेरो सपोर्ट, अहिले पनि सपोर्ट, त्यो काम कन्टिन्यू गर्नुहोस् भन्छु। त्यसैले फेरि तपाईँको यो बिचमा घुमेको इमेज आउँछ। तर उहाँले के गर्नु भने मैले नै भने नि, म यहाँको चाहिँ महानगरपालिकाको जनता मेरो क्षेत्रको समस्या लिएर 5पल्ट जाँदा पाँचैपल्ट भेटिएन। अनि एक दुईजनालाई के भन्नु भने तपाईँले 5पल्ट होइन जीवनमा भेट्नुहुन्न, उहाँले जनतासँग कहिले पनि भेटेर कुरै गर्नुहुन्न भनेपछि कुरा कोसँग गर्नुहुन्छ र उहाँ नेता कसको? एक। दोस्रो कुरा उहाँले उहाँको पुँजीगत खर्च तपाईँले हेर्नु हो भने सबैको भन्दा महानगरपालिकाको पुँजीगत खर्च काठमाडौँको कमजोर हो। म त अर्थशास्त्रको विद्यार्थी, त्यति त भन्न सक्छु, भन्छु, बुझ्छु, भन्न पाएँ पनि।
भन्न पाउनुभयो तपाईँले, त्यो कुरा बुझाउन पनि सक्नुभयो।
अनि तपाईँलाई अर्को कुरा पनि भनौँ न, उहाँले बजेट ल्याउनु भयो त, बजेट त 10 गतिभित्रमा ल्याउनुपर्छ नि असारको लोकल लेभलले, उहाँले त बजेट ल्याउनु भएन, किन नसकेर नल्याएको? जसले एउटा बजेट ल्याउन सक्दैन अनि जसले चाहिँ तपाईँको पुँजीगत खर्च गर्न सक्दैन अनि ऊ प्राइम मिनिस्टर हो अनि देश चलाउँछ अनि हामीले मानिदिनु पर्ने।
अनि त्यसमा लामो बहस गर्न सकेला खालि अहिले।
हेर्नुहोस्, सुन्नु न सुन्नु, एउटा उहाँ म्यानेजर हो, कस्तो म्यानेजर हो तपाईँहरू भन्नुहोस्, उहाँ म्यानेजर हो तर नेता हुन सक्नुहुन्न, उहाँ लिडर होइन।
हो, लिडर होइन।
उहाँले लिडरसिपको कहाँनिर काम गर्नुहुन्न। अनि जनता अर्को पनि तपाईँलाई भनिदिन्छु नि, काठमाडौँ मैले पटक पटक हरेक घटना घट्दा म काठमाडौँ पुरै हेर्छु, तपाईँ पटक पटक जानु न काठमाडौँमा, मेरो घर जाने उहाँ मेयर भएदेखि हामीले 5वटा कतिपटक त भेट्न खोज्यौँ, कति खबर गऱ्यौँ, के के कहाँ कहाँ हाल्नुपर्ने हाल्यौँ। बाटो यस्तो छ, दुई पाङ्ग्रे गाडी जान गाह्रो छ। काठमाडौँ महानगरपालिकाको बासिन्दा हुँ म, तर दुई पाङ चक्के गाडी नै लिएर जान गाह्रो। बर्खामा त त्यति बाटो बिग्रेछ, त्यहाँ हेर्दै त्यो पनि छैन, फुटपाथ अलिकति बनाइदियो त्यो पनि छैन, खानेपानीको समस्या एकातिर फोहोरले तपाईँको महिनाको हामी 400-500 रुपियाँ लिइरहेको हुन्छ, त्यो व्यवस्थापन के हो, सारा कुराहरू लिएर जाँदाखेरि छैन। अनि उहाँले गरिदिनु चाहिँ कसको काम हुन्छ, अनि कहाँ गर्नुहुन्छ काम? न्यु रोडमा, न्यु रोडमा किन त्यहाँ त भिडियो खिच्न जान्छ, अनि तपाईँको त्यहाँ उता किङ्सवेमा त्यहाँ त भिडियो खिच्न जान्छ, मेरो गाउँमा त जाँदैन नि, अनि उहाँ गर्दै गर्नुहुन्न। अनि तपाईँहरूलाई अब अरू एउटा भएको म कन्फ्युजन भनिदिन्छु है। अघि तपाईँले भन्नुभयो बालेन शाहले चाहिँ त्यो पठाए भन्नुभयो, तपाईँलाई एउटा घर भत्काउनलाई डोजर लाँदाखेरि डोजरभन्दा आधा घन्टा अगाडि 20जना युट्युबका साथीहरू गएर भिडियो खिच्न रेडी हुने बालेन शाहले त्यत्रो चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा देखिने सिंहदरबार जल्दाखेरि पठाएको दमकल पठाएको भिडियो चाहिँ उहाँले खिच्नु भएन, जानु भएन युट्युबका साथीहरू, ल्याउनुहोस् न त त्यो भिडियो।
सुरुमा पठाउनै सकिएन अरे के, आन्दोलनकारीहरूले अवरोध गरे जान सक्ने स्थिति थिएन भने लेखिसक्नुभयो त हिजो फेसबुकमा 24 गते पठाउनै सक्नु भएन अरे बिचरा।
कसरी सकिएन? तपाईँलाई म भनौँ, नो नो, तपाईँलाई यहाँ दुईजनाको कुरा कन्ट्राडिक्सन भयो। त्यो एकजना छन् नि दबङ, के नाम त्यो, के पाण्डे हुन् नि होइन, उता पुलिस, पुलिस, उहाँ राजुजीको कुरा र उहाँको कुरा नै बिग्रियो।
राजु पाण्डे
मैले पठाएको हो निभाएको हो भनेर उनले अस्ति स्टेटमेन्ट दिए। अहिले बालेनजी एउटा कुरा,
25-26 गते गएको भन्नुभएको छ उहाँले।
अनि ल कहाँसम्म मलाई भन्नु त, निक्लेको मात्रै भिडियो देखाइदिनुहोस् न त, निक्लेको मात्रै देख्ने मान्छे देखाइदिनुहोस् न त, एक पाइलो पनि सरेको छैन, नम्बर एक। नम्बर दुई, उहाँले तेस्रो दिनमा पनि पठाउनु भएन क्या। अनि जो सर्वोच्च अदालतको प्रमुख प्रधान न्यायाधीश हुन्छ उहाँले नै भनेको होइन, चिरीबाबुले पठाइदिएको, उहाँले नपठाएर भनेर। अनि तपाईँ कहाँको दमकल कुन बेलामा कसरी गयो भन्ने त नि एउटा कुरा। अर्को कुरा पनि भनिदिउँ न, बालेनजीले साँच्चीकै उहाँ नेता हो भने र उहाँ नेता हुने अवसर उहाँले कहाँनिर गुमाउनु भयो त्यो पनि म तपाईँलाई भनिदिन्छु। उहाँले दुईतिर सैनिकहरूको ट्याङ्कको बिचमा बसेर हामी आगो निभाउन गएको, धेरै धनधनको सेदी भयो, तपाईँहरूले हामीलाई नरोक्नुहोस् भनेको भए ती जनताले उहाँलाई हाई हाई गरेर पठाइदिन्थे, रोक्दैनथे। एउटा कुरा हो, बालेनजी गएको भए रोक्दैन थिए नि।
यदि त्यो बेलामा सडकमा निक्लेको भए बालेन शाह आफ्नै दमकलमा चढेर आएको भए, डोजर लिएर त आफै हिँडेको थियो नि सुरुमा।
तपाईँ सुन्नु न, हो डोजर लिएर आफै हिँड्ने होइन, अनि तेरो घरको नक्सा मसँग हुन्छ तसँग हुन्छ भनेर त्यसले एकजना हाम्रो शिवाकोटी कि कसलाई त्यहाँ फर्काएको होइन, इन्द्रेणीमा कि के कम्प्लेक्समा होइन, त्यतिखेर चाहिँ जान सक्ने।
हो यहाँ अल्फा बिटावाला हो।
अनि अहिले पनि उहाँ चढेर जानुभएको भए उहाँ वास्तवमै ग्रेड नेता हुनुहुन्थ्यो। किन थाहा छ? किनभने कतिपय मान्छेलाई भ्रम थियो, अर्को ढङ्गले चिरियो, त्यो बेला अर्को ढङ्गले चिरिन्थ्यो। अनि अर्को कुरा, सबै जेनजीले उहाँलाई त प्रधानमन्त्री बनाउन खोजेको मान्छेलाई त त्यसो कसैले पनि गर्दैन, गर्छ र भने
वेटिङ प्राइम मिनिस्टर थिए नि त त्यो बेलामा त बालेन त होइन, जेनजीले रोजेको खोजेको प्रधानमन्त्री थिए।
हो। अनि भनेपछि उनलाई केही पनि हुँदैन थियो नि।
यदि उनी त्यो बेलामा दमकलमा चढेर आएर आफै आएर गरेको भए सबै हुलले बाटो खाली गरिदिन्थ्यो होइन, उनलाई कत्रो सन्देश पनि जान्थ्यो।
हो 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 हो।
त्यो अवसर गुमायो बालेन शाहले।
अनि त्यो स्पष्टीकरण दिन पनि कति दिन लाग्यो? 23-24 गते र आजको बिचमा कति दिन छ गर्नुहोस् त।
एक महिना भयो सर, एक महिना भयो।
हो, अनि एक महिनाभित्रमा अनि अहिले आएर
आवाज उठ्यो नि त अहिले, आवाज उठ्यो नि त अहिले।
चाहिँ अनि स्पष्टीकरण दिएपछि पत्याउनु पर्ने किन पत्याइदिनु होइन?
त्यसो बालेन शाहले हो त सिंहदरबार जलाएको?
अब म यो चाहिँ भन्दिनँ हो, पख्नु न, तपाईँले भनेको पहिलो पाटोमा होइन पनि भन्न सकिँदैन, शङ्का गर्न सकिन्छ।
जलाएको होइन, ननिभाएको चाहिँ हो।
किनभने उहाँले म जलाउँछु भनेको त हो नि, स्ट्याटस लेखेको त हो नि, पछि डिलिट गरेको त हो नि। तपाईँलाई भनौँ न, मैले अहिले यहाँबाट यो टेलिभिजनबाट कोही मान्छेको नाम लिएर म त्यसलाई सिधाइदिन्छु भने म त्यता जाने भ्याइनँ, गइनँ, त्यो मान्छे सिद्धियो। सबभन्दा पहिला को जेल जान्छ? मै जेल जान्छु। मैले होइन भन्यो भने जेल जान्छु नि। तर त्यत्तिको बालेन शाह जतिको मान्छे, अरू कुरा चाहिँ सबै बालेनले भनेको भगवान्ले भनेको जस्तो भगवान्को बोली हुने, अनि त्यो कुरो चाहिँ सत्य नहुने भन्ने हुन्छ त। त्यसले गर्दाखेरि शङ्काको सुई छ बालेनतिर जान्छ, शङ्का गर्नुपर्छ। त्यसकारण बालेनमाथि पनि अनुसन्धान गर्नुपर्छ। एउटा कुरा हेर्नुहोस् है, तर अहिले दोषी भनेर भन्ने होइन कि अनुसन्धानले निक्लिने कुरा हो।
अनुसन्धानमा आउन मिल्ने चाहिँ पर्याप्त आधार छ होइन त बालेन शाहलाई?
त्यो त 100% सबभन्दा पहिलो अनुसन्धानै सिंहदरबार जलाउनेलाई उहाँबाट गर्नुपर्छ। अब दोस्रो पाटो भन्छु म, तपाईँले भन्दै हुनुहुन्छ ननिभाएको भनेर, ननिभाएको त हुँदै हो। यदि ननिभाएकोमा उहाँलाई कारवाही किन? काठमाडौँ महानगरपालिकाभन्दा बाहिर त पर्दैन।
दायित्व नै उसको हो नि, दमकल चलाउने नै महानगरपालिकाले हो। अनि
उहाँले एउटा 3-4वटा रातो दमकलको यता बसेर टक्क फोटो चाहिँ के अरे त्यो ब्ल्याक इनर्जीमा बसेर 5 मिनटमा पुर्याउने भनेर रुटिन बन्द कि नेपाल बन्द अफ रुटिन कि रुटिन बन्द अफ नेपाल के जातिले हालेको छ, हामीले डाउनलोड गरेर राखेको हो त। अनि 5 मिनट कति मिनट त्यहाँबाट त्यही 5 मिनट त लाग्छ होला नि, हिँड्नु न, म अहिले तपाईँलाई मोटरसाइकलमा त्यहाँबाट त्यही 5-6 मिनटमा पुर्याइदिन्छु म। भनेपछि ढोकै खोलेको छैन कि त्यहाँ प्रत्यक्षदर्शी अनुसारको दमकलको। भनेपछि तपाईँ यस्तो यस्तो मान्छेलाई गुमरामा कहिलेसम्म राख्ने के? किन पनि होइन भने नि, तपाईँ अस्तिसम्म भगवान् भन्ने मान्छेहरूले हेर्नुहोस्, मान्छेको यही हाम्रो नहुने कारण के भने हामीले कहिले मान्छे बन्न पाएनौँ नेपालमा। कि भगवान् बन्नु पऱ्यो कि दानव बन्नु पऱ्यो, बिचको मान्छे हामी कहिले बन्न पाएनौँ।
बिचको मान्छे बन्दैन मान्छे यहाँ।
हिजोसम्म यति धेरै मान्छेले हामीले होइन है भगवान् चाहिँ होइन, काम गर्ने भुटुटी भएको युवा चाहिँ हो बालेनलाई भन्दा यति गाली खाइरहेको छु मैले है। अब तिनै मान्छे अहिले फेरि गाली गरेर उसलाई दानव बनाइरहेछन्।
लुसिफर, अहिले नयाँ नाम आएको छ लुसिफर भनेर आइरहेको छ।
हो लुसिफर होइन, त्यो त डेभिल्सको नाइके, लुसिफरको मिनिङ त त्यही हो होइन।
अनि
मतलब देउताहरूको त्यो मिटिङमा चाहिँ घात गरो भनेर त्यसलाई दानव बनाएर माथिबाट देउताले फालिदिएको मान्छेलाई लुसिफर भन्दो रहेछ। त्यो भन्ने नाम आयो। ब्ल्याक इनर्जी, कालो लुगा लाउने, बिचमा बसेर खेल्ने, अँध्यारो कोठामा खेल्ने, बाहिर नआउने, यो खालको उपमा आयो।
हो, अब यो पर्टिकुलर यो घटनामा को एउटा विश्लेषण होला, तर समग्रमा बालेन भन्ने मान्छेको चित्र, चरित्र, प्रवृत्तिका बारेमा बहस गर्दाखेरि किन उनी त सम्भावित प्रधानमन्त्रीको कुरा पनि छ यहाँ, अस्ति नै प्रधानमन्त्री बनाउन हतारो थियो, अब चुनावपछि प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने भनेर हुडुडी लिएर हिँडिराखेका छन्।
अब
र यही बेलामा उनको भूमिका चाहिँ अलिकति शङ्कास्पद, अलिकति रहस्यमयी अथवा जुन एउटा स्वाभाविक एउटा मान्छेमा देखिनुपर्ने स्वाभाविक चिजहरूभन्दा अलि अलग पनि देखिन्छ होइन। अनि कतिपयले त अब हर्क साम्पाङले विदेशबाट विदेशीको दलाल नै भनेर घोषणा गरेका छन्, टोकेर लेखेका छन्, सौरभले लुसिफर भनेर भनेका छन् होइन।
होइन, उनलाई त भारतीय राजदूतावासमा जा भनेको होइन र, भारतीय राजदूतावासमा जा मन्त्री हुने भए भनेपछि उनी जान चाहेनन्।
उनले त्यो कुराको अहिलेसम्म खण्डन गरेका छैनन् होइन, बालेन शाहले भने भनेर
अनि अर्को निकोलसन भुसालले पनि मलाई पनि जा भन्यो, मलाई चाहिँदैन भने म गइनँ भने उनी।
उनीहरूले त नाम तोकेर भनेका छन् नि होइन। हर्क साम्पाङ र निकोलस भूषालले बालेन शाहले नै हो यो गरेको होइन, भारतीय दूतावासबाट स्वीकृति लिएर आए पछाडि मात्र मन्त्री बनाइन्छ, बालेनले सिफारिस गर्नु पर्यो भनेर भनेका छन्।
दुवैजनाले
त्यसको खण्डन प्रतिवाद अहिलेसम्म बालेनबाट भएको छैन।
हो दुई छैन होइन। भनेपछि यहाँबाट पनि प्रश्न हुन्छ नि त, गम्भीर आरोप हो, हेर्नुहोस्।
यो त गम्भीर आरोप हो नि त बालेनमाथि होइन। यदि उहाँले त्यो गरेको होइन भने त यत्रो आरोप खपेर बस्न मिल्छ र उहाँ?
हो होइन, त्यही त हो, ती के हो त्यो हो हो हो।
गम्भीर आरोप हो नि त, भारतीय दूतावासको मान्छे भन्ने कुरो आयो यहाँ।
अनि यसले के बुझाउँछ भनेदेखि अब हेर्नुहोस् है अर्को कुरा, कुनै बेला राजाको पालामा नि भारतीय त्यो ऊ चाहिँ सचिव बस्ने, राजदूत बस्ने त्यो मिटिङमा, अहिले पनि ठ्याक्कै सुदनजी त्यही लाइनमा आएर बस्ने, उहाँको केही हैसियत होइन, नियुक्ति होइन नि। नचिनेको मान्छेले मलाई लाउने मिल्छ, त्यसो म अर्थशास्त्रको विज्ञ हो, मलाई लैजाऊ नि त, म अर्थको चाहिँ ज्ञान बाँड्छु त्यहाँ, त्यस्तो हुँदैन नि। अहिले आउने अनि त्यसलाई हाम्रो उसले सपोर्ट गर्ने, बालेनजीले सपोर्ट गर्ने। तपाईँलाई अर्को गम्भीर कुरा मलाई लागेको शङ्का, यो खोज्ने पक्षले खोजोस्, कस्तो लागिरहेछ भने नि, जुन अहिले यो संविधान सभाको विघटन गरियो नि, संविधान सभाको विघटनको माग कसको? बालेनको, प्रतिनिधि सभाको होइन हो।
प्रतिनिधि सभाको विघटन चाहिँ भयो, हो।
अब यहाँनिर नै जेनजीहरूलाई चाहिँ मोहरा बनाएर जेनजीहरूलाई यहाँ फसाइसकिएको छ बालेनजीको लाइनबाट अथवा उहाँको ग्रुप सुशीला का हो खेलिरहेछ।
अथवा यो खेल जसले खेलिराखेको छ त्यो खेल खेलाडीबाट।
म तपाईँलाई भनिदिन्छु कसरी थाहा छ, यो विघटन गरेर मिस्टेक भयो।
संविधान त्यो के गर्नु पर्थ्यो भने आखिरी सबै नेताहरू त एक किसिमले सैनिकको अन्डरमा हुन् नि होइन, प्रधानमन्त्रीले लगेर राखेर थाहा थिएन, लगेर राखेर अनि राजीनामा दिन्छस् मान्छे मात्रै हेलिकप्टर पठाउँछु भनेका कुराहरू त आइरहेछ नि होइन।
सबै चिजहरू कहाँ छन् नै थाहा थिएन नि सर त्यो बेला, कोही शिवपुरी भन्छ, कोही केपुरी भन्छ। हो।
राष्ट्रपतिलाई चाहिँ दबाब दिएर म कुनै हालतमा पनि गर्दिनँ भनेको कुरा पनि आइरहेछ नि त। भनेपछि सबै सुरक्षा निकाय अथवा सेनाको अन्डरमा सबै नेताहरू थिए। यहाँबाट मैले सुरु गरेँ है। अब संविधान सभाको विघटन नगरेर, संसदको विघटन नगरेर के गर्नु पर्थ्यो भनेदेखि सबैभन्दा पहिला तिनै सांसदहरूलाई राखेर जेनजीको आन्दोलन भयो, यो परिवर्तन भयो, सरकारले राजीनामा दियो। अब सरकारले राजीनामा दिएको कारणले गर्दाखेरि अब त्यही सरकारलाई फेरि कन्टिन्यू वा त्यस्तै सरकार पार्टीको बन्यो भने अब चल्ने अवस्था छैन, कसैले विश्वास गर्दैनन्। त्यसकारण तिमीहरू सांसदले जेनजीको माग अनुसारको यो चाहिँ के अरे संशोधन गर, संविधान संशोधन गर भनेर त्यही बेलामा संविधान संशोधन गर्न लगाएर अनि त्यसै त्यो संसद विघटन पनि तिनै सांसदहरूबाट गराएर अनि त्यो त्यहाँ चाहिँ प्रत्यक्ष कार्यकारी राख्ने हो कि प्रदेश हटाउने हो कि के के गर्ने हो तिनीहरू मार्फतै गराइसकेपछि चाहिँ अनि संसद विघटन गराउन पाएको भए लिगल पनि हुन्थ्यो, कानुनी रूपले पनि जान्थ्यो र संसद विघटन लगायतको कुराहरू गलत ढङ्गले आयो भन्ने पनि हुँदैन थियो र अहिले अब आउने चुनाव चाहिँ प्रत्यक्ष कार्यकारीमा जान्थ्यो हो। प्रत्यक्ष कार्यकारीका आफ्नै छन्, त्यो अहिले समय आएपछि छलफल गरौँला, तर अहिलेको माग पछि नै थपिएको भलै किन नहोस् तर सम्बोधन हुन्थ्यो नि।
गरौँला।
अब बालेनजीले के गरिदिए त भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ के गरे त भन्दाखेरि त्यो संसद विघटन गर्न लगाइदिएर अब यता न उता बनाइदिए। अब तपाईँ संसद विघटन गरेपछि अब संविधान संशोधन कसले गर्ने? संसद अर्को कुरा उठिरहेछ, नियुक्ति खारेज गर्ने कसले खारेज गर्ने? अहिले आउला त्यो कुरो, म त्यति मात्रै भन्छु, सुन न, कसले खारेज गर्ने?
म त्यहीँ पुग्दै थिएँ। हो हो।
अब भनेपछि यहाँनिर बिचमा के गरिदिनु भयो त बालनजीले भने अब कसले चलायो उहाँलाई अथवा त्यो समूहले के गरिदियो त भने यसरी लक गरिदियो कि नेपाललाई अब न संविधान अनुसार हिँड्न सक्ने बनाइदियो न संविधान बाहिरबाट जान सक्ने बनाइदियो। हेर्नुहोस् है, त्यो स्थितिमा हामी आयौँ।
केही कुरामा संविधानले दिँदैन भनेको छ, अब केही कुरामा संविधान केही पनि होइन भनेको छ, मनलाई गरेर हिँडेको छ।
अब यसले के ल्याउँछ त भन्दा घाइते परिवार र त्यो मृत्यु भएका परिवारमा पनि फ्रस्ट्रेसन आयो, नेपाली जनता जसले कानुन बुझेको छ उसमा पनि फ्रस्ट्रेसन आयो, अनि सरकारमा बस्ने मान्छे पनि हजुरआमाले मलाई लाग्छ पाउनुहुन्छ अब यहाँभन्दा बढी जस्तो मलाई लाग्दैन।
त्यसो भए लुसिफर नै हो त बालेन शाह?
अब उहाँको गतिविधिले त अब उहाँको गतिविधिहरूले उहाँले जुन अहिलेसम्म गतिविधि देखाउनु भयो त्यो गतिविधि हेर्दाखेरि सौरभजीले भनेकै लाइन हो भन्ने धेरै मान्छेको बुझाइ छ क्या।
एउटा शैतान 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 भन्ने कुरो आयो होइन, लुसिफर भनेको शैतान रहेछ।
र अहिले पनि हो निक्नेमै भनौँ, म चित्र बनाएर हालेँ त्यो छँदैछ, तर यो अझै बढ्छ।
नामै बनिसक्यो अहिले त, निकनेमै जस्तो बन्यो लुसिफर।
मैले उहाँलाई अझै म सजेस्ट गरौँ, मेरो मेयर हो नि, मेरो मेयर त उहाँ नै हो नि, अर्को लोकल सरकार त म भेट्दिनँ, र एउटा युवा हो नि। मैले अस्ति पनि 20 देखि 25 वर्ष उहाँ पोलिटिक्स गर्नुहुन्छ, अहिले पनि उहाँ प्रष्ट भएर आइदिनुहोस्, अझै पनि केही भएको छैन। हिजो जति सजिलो त छँदै छैन, उहाँले आफैले बिगार्नुभयो। यो धेरै समय टिक्दैन क्या, जसले जो सामाजिक सञ्जालले ल्यायो सामाजिक सञ्जालले सिद्ध्याउने हो, तर अझै पनि सुध्रेर आउनुभयो भने हुन्छ।
ओ
तर मलाई उहाँको अहिलेको स्ट्याटस हेर्दा उहाँले यी कुरा घुमाएर स्वीकारेको चाहिँ हो, घुमाएर स्वीकारेको त हो नि त, तर सुध्रिन खोजेको चाहिँ होइन।
सर अब अर्को सन्दर्भ चाहिँ एकाएक यहाँ प्रधान न्यायाधीश र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई फेर्न पर्यो भनेर फेरि अर्को हुइम चल्यो। अब त्यो विज्ञप्ति गरेर माग राखेर हिँडेर अख्तियारमा पुलिस परिचालन गर्नुपर्ने स्थिति छ, त्यहाँ पनि गएर यो कहाँबाट आयो सर यो कुरा? अहिले प्रधान न्यायाधीश र प्रमुख अख्तियारको प्रमुख बदल्ने कुरा कसरी आयो अहिले?
यस्तो हो।
त्यो बदल्न खोजेको किन, कसले, के हुन्छ त्यस पछाडि, कसरी हुन्छ त्यो?
अब यस्तो छ, अब यो सुन्नु न, यो अघि मैले भनेको बाटोबाट संसद विघटन नगरी अर्कोबाट गर्नु, ओलीलाई पक्डी भन्नु, संसद विघटन गर्नु, यस्ता त तपाईँ यस्तो आन्दोलनमा नयाँ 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 आइरहन्छन्। कतिखेर आउँछन्? जब सरकारले स्पष्ट नीति लिन सक्दैन, सरकार कमजोर हुन्छ, तब आउँछन्। 62 63 पछिको एकपल्ट सम्झिनुहोस् त, तराईमा 20वटाभन्दा बढी चाहिँ कोब्रा ग्रुप के ग्रुप भनेर आए, कस्तो कस्तो नामहरू लिएर आए, के आए, यति धेरै मागहरू आए, आउँदा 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 के के आए के के आए, आखिरी पछि सरकार दह्रो हुँदै गयो, त्यो सबैलाई मिलाएर अहिले ती सबै हटे नि। तर अहिलेको सरकारमा त्यो क्यापासिटी देखिँदैन। त्यसले गर्दाखेरि अब यहाँ यत्रो खेलाउने पक्ष बसिरहेछ नि, उसले जे जे गर्दाखेरि नेपालमा चाहिँ वितण्डा मच्चिन्छ, नेपालमा नराम्रो हुन्छ, त्यही त्यही गराउने हो। तपाईँले भनेकोमा म आउँदाखेरि अब नेपालको संविधान अनुसार त्यो के अरे दुई तिहाईले हटाउने हो,
कि त महाभियोग लगाएर हट्नु पर्यो, कि मर्नु पर्यो, कि राजीनामा दिनु पर्यो, अर्को कुरै छैन,
अनि दुई तिहाई चाहियो नि त, अनि दुई तिहाई खोइ पख्नु न, दुई तिहाई खोइ त, दुई तिहाई नभएपछि कसले महाअभियोग लगाउने? कि राजीनामा दिनु पऱ्यो, कि मर्नु पऱ्यो, कि बौलाउनु पऱ्यो, कि दुई तिहाईले हटाउनु पऱ्यो?
त्योभन्दा बाँकी विकल्पै छैन।
विकल्प छैन भने नेपाली नागरिक नभए त नियुक्ति हुनु भएन। अनि तपाईँ यो बिना अख्तियार र यो गर्दाखेरि अब के हुन्छ म तपाईँलाई भनिदिउँ। अब हिजोका मितिमा जुन जुन अदालत जले, जहाँ जहाँ मिसिल जलो, छानी छानी ठुला ठुला फाइलहरू जलाइएका छन् हो। अब त्यो जलाइएको पनि एउटा त्यो स्ट्राटेजी नै हो। हेर्नुहोस्, नेपाल असफल बनाउने, असफल राज्य बनाउने। अनि त्यहाँ जल्ला के के जले त भन्दा भुटानी शरणार्थीका जले, सहकारी ठगीका जले, ठुल्ठुला अपराधका जले हो।
भ्रष्टाचारका बढे के के जले जले नि अब त्यसमा त।
अब त्यो जलिसकेपछि त्यहाँ चाहिँ उनलाई भित्र अब हट भन्ने प्रधान न्यायाधीश त हट्दैन त्यसरी, अहिले चाँडा कारण बाहेक। अनि त्यो प्रधान न्यायाधीश गरेर पनि काम गर्न नपाउने, अर्को पनि नआउने, किन कानुन त अर्को त आउँदैन। त्यहाँ लगेर कसैले त्यो गेटमा लगेर सर्वोच्च अदालतको गेटमा लगेर त चाहिँ प्रधान न्यायाधीश भनिँदैमा त प्रधान न्यायाधीश हुँदैन। नभएपछि के हुन्छ भने त्यो सम्भावनै छैन क्या हट्ने। ठिक छ, प्रक्रियामा मैले अघि गलत अघि भइसक्यो, संसद विघटन नगरिकन दुई तिहाई म्यान्डेट भनेर म्यान्डेट कार्यान्वयन गर भन्न पाइन्थेन, मिस्टेक भयो क्या।
त्यो त एउटा कुरा भयो होइन, कसरी हट्न सम्भव छ कि छैन भन्ने एउटा बहसको कुरा भयो।
हो
प्रधान न्यायाधीश र तोकेरै या त धेरै संरचना छ नि त होइन, त्यो क्रमबद्ध रूपमा प्रकट हुँदै जाला कि एउटा कुरा भयो।
हो हो,
तर अहिले चाहिँ ठ्याक्कै तोकेर प्रधान न्यायाधीश र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले राजीनामा दिनु पर्यो, यिनीहरू हट्न पर्यो भनेर मुभमेन्ट चाहिँ किन चल्यो त? यो यसको पछाडिको कारण चाहिँ के हो के?
यस्तो क्या तपाईँलाई मैले अघि नै भने नि, मैले 63 सालको इक्जाम्पल दिएँ नि। यस्तो बेलामा हरेकले आफ्नो आफ्नो रोटी सेक्ने हुन्, तर रोटी सेक्दाखेरि के गरिरहेछन् अहिले मलाई दुःख लागिरहेछ। त्यो अहिले समय आएपछि त्यो उहाँहरूलाई म सजेसन पनि दिउँला। हरेकले नाम चाहिँ जेन्जीको लिने, जेन्जीको भावनाको स्पिरिटमा भन्ने, अनि त्यहाँबाट जो जेन्जीले सर्वोच्च अदालतको मागेको डराएको पनि होइन, हामीले मागेको पनि होइन, त्यो चाहिएको पनि छैन। जसले चाहिँ के तपाईँलाई दुःख त अर्को कुरा भनौँ, जेन्जीले खोजेको के थाहा छ? सुशासन हो। अनि सिंहदरबार जलाएर सुशासन भयो त? अनि राम्रो नेता खोज्या हो, भाटभटेनी चोर्न जाने जनताले राम्रो नेता छान्ला त?
हो।
हेर्नुहोस् है। अनि न्याय खोजेको होइन हामीले, अनि सर्वोच्च अदालत जलाएर न्याय पाइन्छ त? अब भ्रष्टाचार मुक्ति खोजेको होइन, अनि भ्रष्टाचारको मुक्ति खोज्नको लागि चाहिँ अख्तियार जलाएर हुन्छ त? अनि नेपाल शान्त हुनुपर्छ अरे, अनि मान्छेको टाउको टाउकोमा गोली हानेर अहिलेको त्यो स्थिति बनाएर अनि शान्ति आउँछ त? हेर्नुहोस् हामी कहाँ छौँ, मैले तपाईँलाई भनेको यो सबै काम हामीले होइन, यो सबै काम चाहिँ कुनै तत्त्वले गराइराखेछ। त्यसले गर्दा अब अहिले दुईजनाको अख्तियार र त्यसको आयो नि, उहाँहरूले भनेको मान्नु भएन होला।
प्रधान न्यायाधीशको कुरा आयो क्या?
अझ तपाईँ न्यायालयतिरको भनौँ, दोस्रो नम्बरको नभएर सुशीला कार्कीजीले नै बनाएको मध्ये कुनै तेस्रोलाई चैतमा प्रधान न्यायाधीश बनाउने यहाँ खेल सुरु भएको छ। अनि त्यो पनि आफ्नो कब्जामा राख्ने, अदालत अख्तियारमा कोही आफ्नो मान्छे राख्ने होला। अनि सबै ठाउँमा आफ्नो कब्जामा राखिसकेपछि विदेशीहरूलाई उथल पुथल गराउन सजिलो हुन्छ।
भनेको यो यसमा पनि ठुलै खेल छ है। अहिले प्रधान न्यायाधीश र अख्तियारको प्रमुख हटाउने भन्ने कुरामा पनि ठुलै खेल छ, यो त्यतिकै आएको होइन।
एकदमै ठुलो खेल, एकदमै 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 ठुलो खेल आएको होइन।
अहिले भन्नलाई जेनजीले या सुदन गुरुङको टिमले भने पनि यो भन्नाउने गराउने अर्को कुनै टिम छ।
हो हो, होइन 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 होइन, गराउने अर्को हो, जेन्जी होइन, सुदन गुरुङको टिमको काम हो। म भन्दैछु त सुदन गुरुङजीलाई अब तपाईँलाई अहिले मैले जेन्जीलाई एउटा सजेसन चाहिँ गरिहालौँ, अरू पछि आउला। उहाँहरूलाई आफ्ना माग पुरा गराउनलाई, उहाँको अभियान पुरा गराउनलाई हामीसँगै साथमा हुन्छौँ। तर सबैभन्दा पहिला चाहिँ उहाँले सुदन गुरुङजीलाई यो जेन्जीको टिमबाट डिट्याच गराउनुपर्छ। किनभने उहाँ न आन्दोलन हुन्थ्यो, उहाँ आफूले पानी बाँडेको भन्नुभएको छ, उहाँ कुनै फाउन्डेसनसँग जोडिनु भएको छ।
हो।
र अर्को कुरा के हो त भन्दाखेरि उहाँ चाहिँ उमेर समूह पनि होइन र उहाँको कारणले जेन्जीको जे हो त्यो बेइज्जत भइरहेको अवस्था हुँदाखेरि सम्पूर्ण जनता उहाँप्रति इरिटेट भएको हुनाले पहिलो काम चाहिँ के गर्नुपर्छ त भन्दा उहाँलाई चाहिँ अथवा सुदन गुरुङलाई चाहिँ उहाँहरूले जेन्जीको टिमबाट बाहिर राख्नुपर्छ, तब मात्रै उहाँहरूलाई हुन्छ।
सुदन गुरुङलाई हटाउनु पर्यो,
त्यसले गर्दाखेरि तपाईँले भनेको जस्तो उहाँहरूलाई हटाउने भन्ने त्यो नियम कानुनमा सम्भावनै छैन।
सम्भावना छैन होइन। अहिले प्रधान न्यायाधीश र अख्तियार प्रमुख
होइन, आन्दोलनबाट हटाउन सकिन्छ छ भने, तर आन्दोलनबाट हटाउनु पर्थ्यो भने संविधान राख्नुहुन्थेन क्या।
सबै कुराको लागि आन्दोलन गर्दै हिँड्नु त अब अख्तियार प्रमुख हटाउने,
सुन्नु न, अब तपाईँ त्यो सम्भव अहिले मैले अघि भने नि, अब आन्दोलन गर्ने बेला होइन। जहाँसुकै तपाईँ आन्दोलन गर्नुहोस्, चोरिएका बन्दुक चोरिएका ड्रेस लगाएर भागेका अपराधीले यहाँनिर अपराध गर्छ क्या, त्यो जोग्यौँ न नेपालीमा।
अनि उहाँले आफैले बुझेर राजीनामा दिए त भयो नि त, परिस्थिति बदलिएको छ होइन।
त्यो त पाइयो, उहाँहरूलाई लाग्छ भने राजीनामा त है, त्यो त पाइयो है, फेरि त्यो चाहिँ राजीनामा त्यो त पाइयो।
अब त्यो चाहिँ पाइयो होइन, राजीनामा दिन पाइयो, हटाउन सम्भव छैन।
तिमीहरू नदेऊ त हामीले भन्नु, उहाँको राजीनामा भनेकै उसको राजी खुसीले दिने कुरा हो नि त,
जस अहिलेलाई हेर्दा कि त राजीनामा दिनु पर्यो, कि मर्नु पर्यो, कि पदावधि सकिनु पर्यो, कि बौलाउनु पर्यो, कि त महाभियोग लाउनु पर्यो, संसद छैन।
के बोलाउनु पर्यो
योभन्दा बाहेक रोए कराए उफ्रे टाउको फुटे पनि सम्भव छैन।
भनेपछि हुँदैन।
अनि त्यो असम्भव काममा हात हालेर देशलाई चाहिँ के त गुमरामा राख्ने, अराजकता निम्त्याउने, त्यही न हो।
अराजकतातिर लैजान खोजेको। ओके, अब अन्तिममा यी सारा चिजहरूबाट निकास के अथवा विभिन्न पक्षहरू अहिले देखिए, यी सबैलाई एकमुष्ट सुझाव चाहिँ अब यसरी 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 गऱ्यो भने चाहिँ यो जिगज्यागबाट हामी बाहिर निक्लिन सक्छौँ। सबैको जेनजीको भावनाको प्रतिनिधित्व पनि होस्, चुनाव पनि होस्, स्थिरता पनि आओस्, शान्ति पनि होस्, देशले एउटा कोर्स लियोस् भन्नलाई कसले के गर्नुपर्छ? सरको सुझाव के छ?
मलाई सबैभन्दा पहिला मैले जेनजीबाटै सुरु गर्छु, अहिलेको महत्त्वपूर्ण उहाँहरू नै हो। सबैभन्दा पहिला जेनजीलाई चाहिँ म जेनजीका साथीहरू जुन हाम्रो चाहिँ पछिल्लो पुस्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ म पहिला सबैभन्दा पहिला के छ भने तपाईँहरूले जुन पवित्र उद्देश्य राखेर तिनवटा माग राख्नुभएको छ, एक किसिमले यो कोर्स आएको छ र यो तपाईँको मलाई लाग्छ 55-46 सालदेखि यता नै यी राजनीतिक दलहरूले गरेका गतिविधि, कमजोर गतिविधिहरू भनौँ न, यिनीहरूको विषयमा वाचडग गर्ने, नयाँ जेनेरेसनलाई दिने, भ्रष्टाचार नगर्ने, परिवारवाद, यी कुरा तपाईँ हामीले पनि धेरै लेख्यौँ, धेरै बोल्यौँ, यो सबै कुराहरू। तर यही ढङ्गले आउन कोही नसकेका बेला जेनजी साथीहरू आउनुभयो। यसको सबैभन्दा सकारात्मक पक्ष र उहाँहरूलाई मैले धन्यवाद दिने यो पक्षमा। र अब यसलाई चाहिँ बरकरार राख्नको लागि उहाँहरूले के गर्नुपर्छ त भन्दा मैले भने जस्तै एक नम्बरमा सुदनजीलाई उहाँहरूको ग्रुपबाट हटाउनुपर्छ। कारण मैले तपाईँलाई भनिहालेँ, उहाँ आन्दोलनमा पानी मार्ने उहाँलाई आफै भनेपछि सिद्धियो, जेनजी सेनजी जान्दिनँ भनेपछि सिद्धियो, उमेर हद गएपछि पाइएन, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि उहाँहरूले केही अध्ययन गर्नुपर्छ। किन गर्नुपर्छ भने उहाँहरूले अहिलेको वर्तमान परिवेशको धेरै कुराहरू हामीलाई भन्दा उहाँहरूलाई आउँछ, नयाँ कुराहरू। मैले उहाँहरूको स्पिचहरू सुनेँ अनि यो एक महिनाको बिचमा उहाँहरूमा भएको बोली र काम गराएको परिवर्तन हेर्दाखेरि उहाँहरूमा म धेरै आशावादी छु। तर उहाँहरूलाई एउटा अलिक समस्या केमा छ भने उहाँहरूले नेपालको बारेमा चाहिँ थोरै अध्ययन गर्नुपर्छ, जसमा नेपालको इतिहास एकपल्ट पढिदिनुहोस्। यो गजब छ नेपालको इतिहास भनेर तपाईँले राम्रो भिडियो इतिहासविदहरूको पाउनुहुन्छ, 5-6 घन्टामै महत्त्वपूर्ण घटनाहरू के तपाईँको त्यो पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आउँदाखेरि के के भए बिचमा, विशेष गरेर कोत पर्व, भण्डारखाल पर्व, यस्ता खालका राणाको उदय, राणाको अन्त्य होइन, महेन्द्रको यी कुराहरू चाहिँ 4-5 घन्टा पढेर वा सुनेर सकिन्छ। एउटा त्यो पाटोमा म अध्ययन गर्न भन्छु। दोस्रो नेपालको जियोपोलिटिक्सको बारेमा अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि तेस्रो कुरा चाहिँ नेपालको यो राजनीतिक दलहरूसँग त्यो 2-3 घन्टा त एक दिन 2-3 घन्टाभन्दा लाग्दैन है, राजनीतिक दलहरूको बारेमा पढ्नुपर्छ र राजनीतिक दलको उदय र पतन र त्यहाँका नेतृत्वहरू, विशेष गरेर अहिले सबभन्दा बढी हटलाइन भएको केपी ओलीको बारेमा। केपी ओली हिजो जेल 14 वर्ष के कारणले पढे, त्यहाँ दुईवटा ऊ आइरहेछ, के कारणले पढे, उनको जीवन, उनको सम्पत्तिको अवस्था के हो, उनले गरेका राम्रा काम के, उनको खराबी कहाँनिर थियो, यी खालको कुराहरू चाहिँ एकपल्ट पढ्नुपर्छ। त्यस्तै प्रचण्डजीको होला, त्यस्तै अर्को अहिले आइराखेको हाम्रो शेरबहादुरजीको, यी कुराहरू हेर्नु भने त्यो पाटो पनि उहाँलाई थाहा हुन्छ। ती पाटोहरू पनि अध्ययन गर्ने मैले पाटोहरू भनिदिएँ। अनि अर्को पाटो चाहिँ के छ भने अध्ययन सँगसँगै उहाँले एउटा उहाँहरूसँग समस्या, उहाँहरूले ग्रुप लिडर चाहिँ बनाउनुपर्छ। हिजोको मिति उहाँहरूलाई भएको समस्या थियो, लिडर कोही पनि थिएन। अनि लिडर को भन्दाखेरि को न को भन्ने भयो, अनि सुदनजीले मौका पाए अथवा अरू कसैले मौका पाए भएको त्यो हो नि त। त्यस कारण उहाँहरूलाई अब एउटा लिडरको जरुरी छ, त्यो लिडर बनाउनुहोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर लेयर बनाउनुहोस्, कुनै यहाँ अध्यक्ष उपाध्यक्ष भनिरहनु परेन। अनि त्यसको गाइडेन्स अनुसार चाहिँ जिम्मेवारी लिने, किनभने फरक फरक ठाउँमा वार्ता गर्न जानुपर्छ र कुनै पनि सेक्टरलाई वार्ता गर्न नछोड्नुहोस्। नेपाल सरकार पक्षसँग, प्रधानमन्त्रीसँग, राष्ट्रपतिसँग, पार्टीहरूसँग, अनि अरू आन्दोलन पक्षसँग अथवा व्यापारीहरूसँग, कानुनविदहरूसँग सबैसँग छलफल गरेर आफूलाई त्यो अनुसारले तयारी गर्नु पर्ने देखिन्छ। मैले लगभग लगभग यी कुराहरू उहाँहरूले गर्नु, किनभने उहाँहरूलाई त एउटा सल्लाहकारको टिम पनि चाहिएको छ र सल्लाहकारको टिम भनेको चाहिँ 80 पुगेको वा त्यो सल्लाह दिन नसक्ने एक्टिभ टाइप्सको टिमहरू हुन्छ नि, त्यो खालका सबै क्षेत्रका बनाएर यसरी उहाँहरू जानुभयो भने हुन्छ। र उहाँहरूले गर्ने क्रममा जुन जुन नेपाली जनताले के के रुचाइरहेछन् ती कुराहरू उहाँहरूले हटाउँदै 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 जानुपर्छ र आफूलाई जिम्मेवार बनाउनुपर्छ। कस्तो छ भने नाम जेनजीको लिने, तपाईँलाई म एक दुईवटा उदाहरण दिउँ। जेनजीको नामले अहिले भोटेकोशीमा 10% सेयरमा आएको हो, चल्नै दिएको छैन, एक महिना भयो,
मागेर त्यो चल्नै दिएको छैन एक महिनादेखि हेर्नु त अहिले त जो पनि जेनजी, राजावादी जेनजी खुलिसकेछ अहिले।
दिनको 1 करोड चाहिँ राजस्व बुझाउनेको हालत हेर्नु त। अब त्यो सल्केर सबै हाइड्रोमा गयो भने के हुन्छ? अनि त्यो सबै चाहिँ अरू ठाउँमा चाहिँ जेनजीले हिजोका मितिमा माओवादीको द्वन्द्वमा त्यस्तो हुने गर्थ्यो क्या, अनि अहिले सबै जेनजी, अनि यस्तो खालको लागि त उहाँहरू तयार हुनु भएन भने के हुन्छ? उहाँहरूलाई कसैले प्रयोग गरो, उहाँहरूको पवित्र भावनामा उहाँहरूलाई सिद्ध्याउनु पऱ्यो भने फेरि त्यही ग्रुपले अघि गएर दुई चारवटा उहाँलाई बिचरा थाहा पाउनुहुन्न नि त, धेरै राजनीति बुझे आएन, अनि अर्कोले सिध्याइदिन्छ। त्यस कारण यी सबै कुराहरू उहाँहरूले गर्नुभयो भने जेनजीलाई मैले दिने सल्लाह त्यही हो। राजनीतिक दललाई दिने सल्लाह चाहिँ के हो त भन्दाखेरि तपाईँहरू दुधले नुहाएको हुनुहुन्न, तपाईँहरूले हिजो तपाईँका केही नेताहरूले साँच्चीकै गलत गरेकै हुन्, पैसाको मुठो डढेकै हो, कतिपय नेताहरूले ऐस आराम गरेकै हो, बिचरा कतिको उपचार गर्ने पैसा पनि छैन, साह्रै गतिला नेताहरू पनि छन्, सबैलाई म गाली गर्दिनँ, मैले लगभग माथिल्लो लेभलका नेता अधिकांश चिन्छु। त्यसकारणले तपाईँहरू जसको बारेमा विवाद आएको छ, जसले अब नेतृत्व गर्न सक्नुहुन्न, उदार हुनुहोस्। नयाँ जेनेरेसन, अब जो नयाँ जेनेरेसन छ नयाँ जेनेरेसनलाई दिनुहोस्, तपाईँहरू अभिभावक हुनुहोस् वा तपाईँहरूको अपरिहार्यता महसुस पार्टीले गरेछ भने राख्नुहोस् पनि। किनभने अहिले म जेनजीका साथीहरूलाई यो पार्टीलाई आक्रमण गर्नुहोस् भन्दिनँ, किन थाहा छ? किन भन्दिनँ भने पार्टीहरूभित्रै यति हुडल्ली सको कि हामी नयाँ पुस्ताले त मेलाई छोड्दैनौँ भनेको छ एउटाले, अर्कोले सेकेन्ड लेयरले मेरो पालो भनेको छ, फर्स्ट लेयर छोडिदिनु भनेको छ। उहाँहरूको त्यो अन्तर्द्वन्द्व उहाँहरूले आफै गर्नुहुन्छ क्या, जेनजीले टाउकै दुखाउनु पर्दैन, किनभने उहाँहरूले त एउटा फुल रोपिदिनु भएको छ, त्यो फुल उनीहरूले हुर्काइरहेछन् होइन। त्यसै यसो मलजल चाहिँ वाच डगको काम गर्छ। त्यस कारण राजनीतिक दलहरूले पनि आफूलाई सुधार्नुहोस् कि हिजोकै अवस्था हो, म अब फेरि मेरै पालो हो, मैले खाएँ यो त्यो होइन। त्यो प्रष्ट ढङ्गले जसको भ्रष्टाचारदेखि सारा कुरा उठेछ तपाईँहरू अभिभावक भइदिनुहोस्, अर्कोलाई जिम्मा लाउनुहोस्। राजनीतिक दललाई भन्ने त्यति नै हो। सबभन्दा बढी अहिले जिम्मेवार हुने भनेर सरकारपछि राजनीतिक दल हो, तपाईँहरू जिम्मेवार भइदिनुहोस्। मैले त्यो अब रह्यो यो बुद्धिजीवी डाक्टरहरूको पाटोलाई पनि मैले एक लाइन वकिल लगायतको अहिलेको भूमिका छ। मैले त्यहाँ के भन्छु भने वकिल साहबहरूले पनि अहिलेको बेला कानुनी ढङ्गले यो देशलाई कसरी पार पाउन सकिन्छ भनेर उहाँहरूले बहस गरिदिनुहोस् अथवा उहाँहरूले सरसल्लाह दिइदिनुहोस्। दोस्रो कुरा चाहिँ जसको म्यासेजले चाहिँ नेपाललाई कानुनी रूपमा गलत बाटोमा जानबाट रोकोस्, राजनीतिज्ञहरूले पनि त्यही गरिदिनुहोस् विश्लेषण। र विशेष गरेर डाक्टर साहबहरू जो चाहिँ अहिलेको यो खालको जुन यो पोस्टमार्टममा लाग्नुभयो, प्रश्न आएर के भनिदिनुहोस् भने यो खालको गोली यसरी लागेको छ भनेर भनिदिनुहोस्। र नेपाल प्रहरीले पनि हामीले यो मात्रै गोली चलाउँछौँ भन्नुहोस्, त्यहाँबाट हत्या कसले गर्यो भनेको कुरो अहिलेको सबभन्दा पहिलो कुरा हो। सब जेनजीले हामी नेपालीले खोजेको कुरा त्यो हुन्छ। र अन्तिममा मलाई भन्न मन लागिरहेछ, बुद्धिजीवीको भूमिका यतिखेर महत्त्वपूर्ण हुन्छ, किनभने बुद्धिजीवीले स्वतन्त्र ढङ्गले जे देखो त्यही भन्ने हो। हुनसक्छ अब स्वतन्त्र ढङ्गले जसले गलत गरेका छन् भन्दाखेरि अब गालीको वर्षा त आउँछ, अब बिचरा उसले जिन्दगीमा सिकेकै त्यही छ, उसको पेसै त्यही हो, हुर्केकै त्यसरी छ। चोरले, डाकाले, खराबले, त्यो तपाईँको भाटभटेनी लुट्न जानेले तपाईँ मलाई राम्रो भन्नु भने त तपाईँ मलाई शङ्का गर्नुपर्छ। त्यसकारण तिनीहरूले जे जे गर्छन् गरिरहन्छन्, उनीहरूको पेसा गर्न दिउँ। तर बुद्धिजीवीले आफूलाई लागेको कुरा स्वतन्त्र ढङ्गले प्रष्ट ढङ्गले यो बेलामा राख्ने हो। तपाईँलाई गजबको कुरा भन्यौँ, हिजोको मितिमा म प्राध्यापक सङ्घ एक लाइन भनेर सिध्याउँछु, बुद्धिजीवीहरूको हालत कस्तो छ भनेर। प्राध्यापक सङ्घमा जसले नेतृत्व गरे बिना अधिवेशनमा देशभरिबाट बोलाउने, बिना नोमिनेसन खल्तीबाट निकालेर नेताहरूले बनाए, के बनाए, प्राध्यापक सङ्घ, बुद्धिजीवी परिषद, बुद्धिजीवी सङ्घ के के नाम राखेर बनाए। कति जीवीको दिमाग भयो भने त्यो बुद्धिजीवीमा पर्छ त्यो पनि थाहा छैन हामी कसैलाई, को को बसेका छन् पनि थाहा हुँदैन। अहिले ती सबै स्विच अफ गरेर कुन कुनामा छन् थाहा पनि छैन। यो सङ्कटमा होला नि त घाइतेलाई चाहिँ उहाँ के अरे घाइतेलाई सहयोग गर्ने होला, हात नजिकैको घाइते छ भने उसको मनोबल बढाउने होला, परिवारसँग बस्ने होला, उपचार गर्ने होला, पार्टीहरूलाई तपाईँहरूले गरेको यो चाहिँ गल्ती भयो भन्ने होला, सरकारलाई केही छैन उहाँहरूको होला। कतिपयको विगतमा गरेका गलत कुराहरू हामी बोल्यो भने हामीलाई ठोक्लान् भन्ने डर होला, कतिलाई विगतमा अहिले पद पाउन। त्यसैले यो खालको बुद्धिजीवीहरूको भूमिकाले पनि, अरू क्षेत्रका बुद्धिजीवीहरू पनि यो ढङ्गको बुद्धिजीवीको भूमिकाले पनि अहिलेको देश चाहिँ मलाई लाग्छ बाहिर यसलाई यो समस्याबाट बाहिर लान सकिँदैन। त्यसकारण भए जति जति सम्पूर्ण क्षेत्रहरू छन् सबैले, मैले थाहा पाउँदादेखि म 45 सालदेखि पोलिटिक्सलाई नजिकबाट हेरिरहेको छु। 45 सालमा म चाहिँ यो 46 सालको परिवर्तनमा लाग्दाखेरि एक दुई रात म नाबालक भए पनि परेको हो, त्यो चाहिँ तत्कालीन पत्र पत्रिकाहरू पनि मा हेर्दा पनि बुझिन्छ, छ पनि हामीले राखेको। त्यहाँदेखि अहिलेसम्म हेर्दा र इतिहास पढ्दा मैले आज जति यो पटक जति सङ्कट कहिले पनि देखेको छैन। त्यस कारण जेनजीहरूका भाइलाई अर्को पनि सल्लाह के हो त भन्दाखेरि यो सङ्कटमा तपाईँहरूको टाउकामा बसेर तपाईँहरूको नाम लिएर धेरै खालका समूहहरूले फाइदा उठाउँदैछन्। त्यो विषयमा तपाईँहरू नेपाली मन लिएर, नेपालीपन लिएर एकदम सजग हुनुहोला र हरेक हामी सबैजनाले आफ्नो क्षेत्रबाट सबैले नेपाललाई यो बचाउनतिर लाग्यौँ अथवा आफ्नो क्षेत्रबाट योगदान दियौँ भने केही सम्भव छ। र त्यो सबैको योगदानको समष्टिगत रूपले कार्यान्वयन गर्ने काम चाहिँ सरकारको हो। तर शङ्का सरकारप्रति अघि भनेको जस्तो व्यापक जनताहरूसँग निराशा छ। म बाढी पीडितकोमा गएँ होइन, म दसैँमा बजार हेर्न गएँ, सबैमा जाँदाखेरि मैले सोद्धा उहाँहरूको सबैभन्दा धेरै निराशा के छ भने कतिखेर को आएर हाम्रो घरमा आगो लगाइदिन्छ, हाम्रो घर भत्काइदिन्छ, हाम्रो सम्पत्ति लुटेर लगिदिन्छ, के गर्छ बा हिँड्दा हामीलाई के हुन्छ। हामी सबैभन्दा धेरै यो त्रसित छौँ। सरकार बनेपछि केही होला भनेको फेरि पनि केही नहुने भयो।
सरकार के के काममा लाग्यो, शान्ति सुरक्षातिर लागेन, त्यसले गर्दा हामी बहुत त्रसित छौँ होइन। सरकारसँग जनता अत्यन्तै धेरै निराश र अत्यन्तै धेरै भयमा छन्। सरकारले यो वातावरणलाई साम्य गरेर त्यसपछि चुनावमा गइदियोस् र चुनाव गरिदियोस्, जसमा राजनीतिक दल र सम्पूर्ण सरकारवालाहरूले सहयोग गरून् भन्ने मेरो अपेक्षा हो।
हस् हस्, thank you सर, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्।